यहाँसम्म पढाएको थिएँ है। काउन्टर एप बनायो,
हजुर सर।
यो कन्टेक्स्ट एप युज गर्ने बनाएको है।
हजुर।
ल ठिक छ। सो आज युज रिड्युसरको बारेमा हेर्छौँ है। युज रिड्युसर युज गरेर नि हामी एउटा पहिला चाहिँ त्यही काउन्टर एप बनाइदिन्छु म, अनि त्यसपछि फेरि हामीले चाहिँ यसलाई चाहिँ टु do एपमा युज गरौँ है। सो यो पेज, यो जुन छ प्रोजेक्ट धेरै अलि मेस्टअप जस्तो भयो, त्यही भएर म यसलाई हटाउँछु, नयाँ प्रोजेक्ट क्रिएट गरिदिन्छु है। यसमा टेलिभिजन सिएसएस नि सेटअप गरिदिउँ है। त्यो त गरिदिइहाल्ने, हरेक प्रोजेक्टमा अब क्रिएट गर्ने बेलामा गरिदिइहाल्ने। नेट स्लो छ क्या हो अहिले? राम्रो रहेछ त नि, के भएको ल यो डाउनलोड हुँदै गर्छ, म आफ्नै काम गर्दै गर्छु है। ल सो यहाँ गएर एउटा फोल्डर बनाऊँ, के बनाउँछौँ हामीले, कन्टेक्स्ट बनाइदिन्छौँ। अनि यो भित्र अब हामीले चाहिँ काउन्टर एप बनाउँछौँ, त्यही भएर काउन्टर प्रोभाइडर नाम राखिदिन्छ है, काउन्टर। तर अलि एडभान्स तरिकाले बाट बनाउँछ ताकि बेसिक कुरा, त्यो बेसिक कन्सेप्ट सिकोस् भनेर है। डट जेएस लेख्ने हुन्छ, जेएसएक्स लेख्ने हुन्छ, ल जेएसएक्स नै लेख्ने। अब यहाँ गएर क्रिएट गर्नलाई हामी सबभन्दा पहिले के गर्छौँ, इम्पोर्ट गर्छौँ। कसलाई, क्रिएट कन्टेक्स्टलाई इम्पोर्ट गर्नु पऱ्यो। ग्लोबल स्टोरेज बनाउनु छ भने ए नभइकन त हुँदै हुँदैन। क्रिएट कन्टेक्स्ट युज गर्ने, कन्स्ट लेखेर अनि त्यसपछि काउन्टर कन्टेक्स्ट लेखिदिने इक्वल टु क्रिएट कन्टेक्स्ट लेखिदिने यहाँ। अनि यो त भइहाल्यो। अब त्यो के गर्नुपर्छ, कन्स्ट के गर्नु पर्यो हामीले, के भन्छ फेरि नचाहिँदो ल भइसक्यो। यहाँ गएर यो भयो कि नै, के छुटिरहेको छ यसमा, वाइटवाला भएन, यो डाउनलोड भएको छैन, ल यो नि हुन्छ, यो नै भयो। ल यसमै रन गरिदिउँ, npm run dev। टर्मिनल भएको मैले के भयो फेरि यसलाई नचाहिँदो मेन डक्स कन्टेक्स्ट इन्स्टलै भएन क्या हो यसले, सानो सानो कुरोमा इस्यु आउँछ। इन्स्टल गरौँ के के छ त्यस्तो हावा के हो के हो यसमा त, धेरै यसले सुरुमै इरर फाल्दै, त्यही भएर डाउनलोडै भएको छैन चाहिँदो कुराहरू। डेस्टिङ प्याकेज र यस्तो हावा रहेछ यो रियाक्ट नि, हट फेरि डिलिट गर्नु पऱ्यो यसलाई। अघि डाउनलोड नभए त हुन्थ्यो त, किन डाउनलोड भयो त यो? अच्छा त्यो कुरामा टाइम वेस्ट गरिदिन्छु। ल कहिलेकाहीँ यो यस्तो नि आइदिन्छ, के गर्ने हटाउने सबलाई। अनि यहाँ गएर फेरि के गर्नु, npm create vite @ latest space enter। अब यसले टाइम लगाइरहेछ त, अनि किन हुनु टाइम लाग्नु पऱ्यो, यत्रो नेट फास्ट छ त्यही भएर टाइम लागिरहेछ। त तिमी भइराख, प्याकेजहरू राम्रोसँग इन्स्टल भएन भने त्यस्तै इरर आउँछ क्या, त्यही भएर नेट नै अलिक राम्रो चाहिन्छ यसको लागि। ल भयो, फेरि टेलविन्ड सिएसएस त्यस्तो सुरुमै इरर आउँछ भने हटाइदिइहाल्ने हो कि, धेरै दिमाग नै खराब गर्ने, त्यसमा सोल्भ गर्न टाइम धेरै लान्छ। त्यो चाहिँ इरर आउँदैन, कहिले काहीँ आउने इरर हो त्यो। सो त्यस्तोमा टाइम वेस्ट गर्ने होइन, त्यसलाई हटाइदिने, त्यस्तो रिलेटेड गरेर भगाइदिइहाल्ने त्यस्तो कुरोलाई। टाइम वेस्ट सिक्ने कुरामा गर्ने, यस्तो कुराहरूमा नगर्ने है। यस्तो आउँछ नि इन्स्टल गर्ने बेला इरर आउँछ, डिलिट गरेर नयाँ सेटअप गरिदिने, त्यो नै जान्छ र अलिकति टाइम चाहिँ लिन्छ।
तर त्यसलाई सोल्भ गर्न नजाने क्या, अन्नेसेसरी कुरालाई सोल्भ गर्नु हुँदैन, चाहिने कुरा मात्र टाइम वेस्ट गर्ने। अब अहिले टाइम लागेकै लाग्छ कोडलाई। यस्तो हुन्छ कि यो सिस्टम जब मैले यो खोल्छु नि रेकर्डिङ, यसले धेरै नै ऱ्याम खाइदिएको हुन्छ कि उता मेरोमा, त्यही भएर फ्यान घुमाइदिएको छ अनि स्लो बनाइदिन्छ सिस्टमले। फ्यान धेरै चल्यो भने स्लो भएर अनि सबै कुराले चाहिँ ह्याम्पर पारिदिन्छ यसले। फेरि यो के भन्ने छ, पहिले गर्नुपर्ने हो। ल सो म के बनाइरहेको थिएँ, स्टोर बनाइरहेको थिएँ, कन्टेक्स्ट भन्ने नाम दिउँ। कन्टेक्स्ट एपिआई लेखेको छ कसैले, कसैले कन्टेक्स्ट लेखिदिन्छ, यसरी जाने र काउन्टर एप बनाउँछ हामीले, सिम्पल काउन्टर एप बनाउँछ। त्यो भएर काउन्टर प्रोभाइडर नाम दिने, यसको डट जेएसएक्स गरिदिने, इम्पोर्ट गर्ने क्रिएट कन्टेक्स्टलाई। अब ग्लोबल स्टोरेज बनाउनु छ भने यो त आवश्यक परिहाल्छ, कन्स्ट जाने, अनि त्यसपछि काउन्टर कन्टेक्स्ट लेख्ने इक्वल टु यहाँ गएर क्रिएट कन्टेक्स्टलाई कल गरिदिउँ, यसलाई कल गरिदिने, कन्स्ट गएर काउन्टर प्रोभाइडर गरेर हामीले थाहा छ यहाँ रिटर्न गर्नु पर्यो। चाहिने कुरो म भन्छु अब एकैपल्ट यिनीहरूलाई हटाउँ, यो पुरानै हो क्या। Provider dot provider provider value मैले खालि छाडौँ। यहाँ हामीले चिल्ड्रेन निकाल्ने, यहाँबाट चिल्ड्रेनलाई यहाँ कल गरिदिनु पर्यो। अब यिनीहरूलाई अर्को फाइलमा एक्सेस नै गर्नुपर्छ यो स्टोरेजलाई, त्यो we know हामीले यसलाई एक्सपोर्ट गर्नु पर्यो। यसलाई पनि एक्सपोर्ट गरिदिउँ, भइहाल्यो। भ्यालुमा चाहिँ अहिले 1 राखिदिउँ, धेरै नगरौँ, अहिले चेन्ज गरिदिइहालौँ ल। अनि यो काउन्टर प्रोभाइडर युज गरेर चाहिँ हामीले मेन डट जेएसएक्समा जाने, स्ट्रिक्ट मोडलाई हटाउँ, यो हालिदिउँ अनि यसलाई इम्पोर्ट गरौँ। ल यो पनि भयो, स्ट्रिक्ट मोड चाहिँदैन, यसलाई हटाउँ। सो हामीले स्ट्रक्चर क्रिएट गरेर है, स्टोर क्रिएट गऱ्यौँ, अनि त्यो स्टोरलाई चाहिँ यो स्टोरलाई चाहिँ सबैलाई कनेक्ट गरेको छौँ है अहिले। अनि एउटा म के गर्छु, एउटा कम्पोनेन्ट बनाउँछु, यसमै गएर कल गरिदिनँ। अलिकति क्लिन बनाउनको लागि के गरिदिन्छु, काउन्टर डट जेएसएक्स भन्ने कम्पोनेन्ट बनाएको चाहिँ बाहिर बनाइदिएको छ, मैले केही त्यस्तो गरेन। अनि यसलाई गएर यहाँ कल गरिदिएँ, केही होइन, एउटा काउन्टर बनाएर म यहाँ कल गरिदिन्छु है, यसलाई क्लिन गर्नको लागि मात्रै गरेको छ क्या, यहाँ क्लिन होस् भनेर। अब यसमा कन्फ्युजन हुने होइन, यो मैले यो बनाएको छौँ त यहाँ ल्याएर कल गर्दा सक्यो। ल अब यसमा चाहिँ हामीले चाहिने के भन्दाखेरि हामीले काउन्टर गर्दाखेरि एउटा के हुनुपर्छ, इन्क्रिमेन्ट हुनुपर्छ होइन, इन्क्रिमेन्ट हुनु पऱ्यो, अर्को डिक्रिमेन्ट हुनु पऱ्यो होइन, अरू अरू केही कामहरू गर्नु छ भने त्यो चाहिँ गर्नु पऱ्यो होइन। तर मिनिमम अहिले चाहिँ यति चाहिएको छ नि त होइन। सो यो लजिक चाहिएको छ भने म यहाँ गएर बटन खुरुखुरु बनाइदिन्छु। यहाँ काउन्टरमा यहाँ गएर पी ट्याग लिएर अनि यसमा 1 राखिदिन्छु अनि एउटा बटन लिइदिन्छु, इन्क्रिमेन्ट बनाइदिन्छु। एकदम सिम्पल। अहिले म जान्छु उता टुडुतिर, त्यहाँनिर यही कन्सेप्ट हुन्छ। हाम्रो कन्सेप्ट सिक्नको लागि यो युज गरेको छ, डिक्रिमेन्ट बनाइदिएँ है। अनि यसको बिचमा राखिदिउँ न त, यो बिचमा राखिदिउँ। अनि यहाँ गएर क्लास दियौँ, बिजी ग्रे गरिदिन्छु अनि padding 5 width 96, margin auto, margin auto ताकि सेन्टरतिर आओस्। ल यहाँ गएर हेरौँ न, यसरी आयो इन्क्रिमेन्ट डिक्रिमेन्ट। अब यहाँ गएर फ्लेक्स युज गरिदिउँ है, ताकि दुइटा एउटै लाइनमा आओस्। फ्लेक्स राख्ने, यहाँ जाने अनि यिनीहरूको बिचमा ग्याप एक्सटेन्ड गरिदिउँ। ल आयो। अनि दुइटै बटनको अलिकति सिएसएस हालेर मिलाइदिउँ। बिजी यसले गरिदिउँ, प्याडी 3 हालौँ, ल इन्क्रिमेन्ट डिक्रिमेन्ट भइहाल्यो। यति भए पहिला भइहाल्यो नि त होइन। अनि यो भ्यालुवाला नै अलिकति म हालिदिन्छु सिएसएस। ल यसको बिजी वाइट गरिदिउँ, सिधै पर्दैन, वाइट गरिदिउँ, प्याडिङ हालिदिउँ, भयो, यो नि आयो। अनि यो धेरै माथि देखिरहेको छ, अलिक तल ल्याउँ। यहाँ गएर मार्जिन अटो दिएको छ, मार्जिन टपबाट ल्याउँ, सेन्टरमा ल्याइदिउँ। सो अब यसमा क्लिक गर्दाखेरि इन्क्रिमेन्ट, यसमा क्लिक गर्दा डिक्रिमेन्ट बनाउनु है। मैले युआई चाहिँ कुरो कुरो बनाइदिएको छ, तर यसलाई चाहिँ मैले ह्यान्डल गर्ने भनेको तरिका फरक हुन्छ है। हेर्दा सिम्पल छ, तर यसलाई ह्यान्डल गर्नको लागि युज गर्ने हुन्छ ठुलो कन्सेप्ट युज गर्छौँ। ल अब यसको लजिक हामीले बाई डिफल्ट यहाँ युज स्टेट युज गरेर गर्न सक्छौँ, तर ग्लोबल स्टोरेज युज गरेर कसरी गर्ने त्यो चाहिँ सिक्छौँ है, ताकि ग्लोबल स्टोरेजको नलेज थाहा हुन्छ। अनि यहाँ जाउँ अब यहाँ। अब हामीले चाहिँ स्टोर गर्नको लागि अलिक कम्प्लेक्स लजिकहरू बनाउनु छ भने हामीले युज गर्छौँ युज रिड्युसर हुक्स है। मैले हिजो पनि भनेको थिएँ युज रिड्युसर। अनि यसले लिन्छ हाम्रो दुईवटा कुरा लिन्छ, एउटा लिन्छ इनिसियल भ्यालु अनि एउटा हुन्छ रिड्युसर फङ्सन। रिड्युसर अब काउन्टर रिड्युसर छ, काउन्टर छ, त्यही भएर यसमा नाम राखिदिन्छु म काउन्टर रिड्युसर, नाम जे दिनुहुन्छ तर म काउन्टर रिड्युसर दिन्छु। अनि हुन्छ यहाँ चाहिँ इनिसियल भ्यालु यसलाई 0 राखिदिउँ है। अनि यहाँ चाहिँ यसलाई नै यो 0 यहाँ नराखेर म यसको साटो माथि नै भेरिएबल बनाउन सक्छु। यहाँ गएर म के गर्न सक्छु, let initial state equal to 0 राखिदिन्छु। ल यो इनिसियल स्टेटलाई यहाँ पास गरिदिन्छु। एउटै कुरा हो नि त होइन, के फरक पर्छ र दुईवटा यो लेख्नु, यहाँ लेख्नु, यहाँ बनाउनु र यहाँ बनाउनु, तर हामीले काम गर्दाखेरि जहिले नि यहाँ बनाएको हुन्छ, त्यही भएर मैले बाहिर बनाइदिएको छु है। यहाँ यसरी बनाएको छ। अब यसले रिटर्न गर्छ दुईवटा कुरा, एउटा के हुन्छ कन्स्टमा गएर एउटा स्टेट हुन्छ, अर्को भनेको डिस्प्याच हुन्छ, PATCH dispatch हुन्छ। अनि दुइटै कुरालाई हामीले के गर्नुपर्छ, यहाँ पेजबाट बाहिर फालिदिने हो। बाहिर फाल्नु भनेको भ्यालुमा राखिदिने हो भन्न खोजेँ। यसरी राख्ने, यहाँबाट यसरी पठाइदिने। अनि काउन्टर प्रोभाइडर नि के हुनुपर्छ, एउटा फङ्सन बनाउनुपर्छ हामीले, त्यसरी बनाएर हुँदैन। त्यो काउन्टर प्रोभाइडर हामीले यसरी बनाइदिन्छौँ। अनि यसले लिने भनेको के हुन्छ, एउटा सुरुमा स्टेट लिन्छ, कोमा एक्सन लिन्छ, दुईवटा एट्रिब्युट लिन्छ। एट्रिब्युटको नामै छ क्या स्टेट र यो। अब मैले हिजो नि अलिक भनेको थिएँ काम कसरी गर्छ भनेर है। काम कसरी गर्छ भन्नुभन्दा पहिला यसलाई चाहिँ अलिकति कम्प्लिट गरिदिइहाल्छु, त्यसपछि एक्सप्लेन गरिदिन्छु। रिटर्न केही हुनैपर्छ यहाँ, अहिले म स्टेट राखिदिन्छु। ल अब यो स्टेट र डिस्प्याच दुइटैलाई पठाएको छ यहाँ। अब यहाँ निकाल्नु पऱ्यो भने हामीले के युज गर्छौँ, युज कन्टेक्स्ट। अनि यहाँ के गर्छौँ, काउन्टर कन्टेक्स्ट। अनि यहाँ गएर तपाईँले डिस्ट्रक्सन गर्नुहुन्छ के स्टेट र डिस्प्याच दुइटै चाहिन्छ हामीलाई, त्यही भएर दुइटै निकालेँ। यति भएपछि अब स्टेटलाई कन्सोल गऱ्यो भने, यहाँ गएर कन्सोल गऱ्यो भने स्टेटमा कुन डाटा छ त्यो हेर्न मिल्छ। यहाँ गएर इन्सपेक्ट गरेर म देखाइदिन्छु कन्सोलमा। हेर्नु त 0 आएको छ, कुन पेजबाट आएको छ, counter.jsx line number 6, काउन्टरको 6बाट आएको रहेछ 0। अब यो कसरी आयो त्यो म फेरि भनिदिन्छु। अब यहाँबाट जाउँ, मैले के गरेँ, पहिला त इम्पोर्ट गर्नु पऱ्यो create context, use reducer hooks नि चाहिन्छ, दुइटै साइडबाट इम्पोर्ट गरिदिएको छ आफैले। क्रिएट कन्टेक्स्टलाई चाहिँ कल गरेको छ अनि अर्को भेरिएबलमा राखिदिएको छ मैले काउन्टर कन्टेक्स्ट, यो भनेको हाम्रो ग्लोबल स्टोरेजको नाम भयो। त्यसपछि इनिसियल स्टेट लेखेको छ जसमा 0 राखिदिएको छ। त्यसपछि अर्को भनेको यहाँ चाहिँ हामीले काउन्टर रिड्युसर बनाएको छ जुन चाहिँ युज रिड्युसरले मागेको हुन्छ, बनाउनै पर्ने हुन्छ हामीले। सो यो युज रिड्युसर बनाउनु पर्यो। अनि यसले दुईवटा प्यारामिटर लिन्छ, एउटा स्टेट हुन्छ, अर्को भनेको एक्सन हुन्छ, दुईवटा एट्रिब्युट यहाँ आइहाल्यो। अन्त एउटा फङ्सन हो यो है, एउटा फङ्सन हो काउन्टर भन्ने, यो काउन्टर रिड्युसर भनेको एउटा फङ्सन हो, केही होइन, जसको काम जसले के गरेको छ रिटर्न गरेको छ स्टेट, सक्यो, यति बुझ्ने यसलाई है। अनि त्यसपछि यो काउन्टर प्रोभाइडर बनाएको छ ताकि मैले चाहिँ हरेक पेजलाई चाहिँ यो ग्लोबल स्टोरेजसँग कनेक्ट गर्न मिलोस् भनेर होइन। त्यसको लागि हामी चिल्ड्रेन पास गर्छौँ, एज अ सबै जति पनि कम्पोनेन्ट हुन्छ त्यसलाई चाहिँ यहाँ चिल्ड्रेन पास गरिदिएको हुन्छ, त्यही भएर हामीले चिल्ड्रेन लेख्ने गर्छौँ। अनि त्यो कन्भेन्सन नै हो र यो चाहिँ जहिले पनि कर्ली ब्राकेटभित्रै हालेको हुनुपर्ने हुन्छ। सो यो भयो। त्यसपछि हामीले के गरेको छ, युज रिड्युसर लिएको छ। युज रिड्युसर भन्ने दुईवटा कुरा लिँदो रहेछ, एउटा काउन्टर एउटा फङ्सन लिँदो रहेछ, अर्को भनेको इनिसियल सुरुको भ्यालु लिँदो रहेछ होइन। सो त्यही काउन्टर रिड्युसर भन्ने एउटा बनाइदिएको छ मैले, रिड्युसरको साथ काउन्टर रिड्युसर मैले बनाएको छ। अनि त्यो फङ्सन यहाँ मैले डिफाइन यहाँ गरेको छ है, अफकोर्स यो त बुझिसक्छ, यहाँ डिफाइन गरेको त्यही फङ्सन यहाँ पास गरिदिएको छ। इनिसियल स्टेट यो जुन यो भ्यालु छ यहाँ भेरिएबल बनाएको छ त्यसलाई नै यहाँ एक्सेस गरिदिएको छ है। र अब युज रिड्युसरले यो दुईवटा कुरा रिटर्न गर्छ, एउटा भनेको हामीले भ्यालु भेरिएबल स्टेट भन्छ त्यसलाई, अर्को भनेको त्यो भ्यालुलाई चाहिँ अपडेट गर्नलाई डिस्प्याच भन्ने फङ्सन दिएको हुन्छ है। सो दुईवटा कुरा हामीलाई चाहिँ युज रिड्युसरले दिइरहेछ। अब यो दुइटैलाई के गरेर चाहिँ हामीले यो पेजमा त युज रिड्युसर यो स्टेट र डिस्प्याचले युज गर्ने होइन, हामीले युज गर्ने भनेको काउन्टरमा हो। त्यही भएर यहाँबाट हामीले के गर्नुपर्छ, एक्सपोर्ट गरिदिनु, पठाइदिनु पऱ्यो त्यो अरू सबै पेजमा, जुन जुन पेजमा चाहिन्छ सबैमा पठाइदिने हो। अब त्यसले चाहिँ त्यो मध्ये एउटा काउन्टर रहेछ, त्यसले एक्सेस गर्नु पाउँछ होला। त्यसपछि रिटर्न गरिदिरहेको छ, यो यसलाई काउन्टर प्रोभाइडरले रिटर्न गरेको छ। रिटर्न गर्दाखेरि हामीले काउन्टर कन्टेक्स्ट दिनैपर्छ, यो हाम्रो स्टोरेजको नाम। त्यसपछि प्रोभाइडर भन्ने डट प्रोभाइडर भन्ने एउटा एट्रिब्युट सेट गर्नुपर्छ। अनि त्योभित्र अर्को एट्रिब्युट प्रोपर्टी छ भनौँ न, भ्यालु भन्ने छ। भ्यालुमा चाहिँ हामीले जहिले पनि भ्यालुहरू राखेर पठाउँछौँ। यहाँ चाहिँ हाम्रो भ्यालु भनेकै दुईवटा फङ्सन, एउटा भेरिएबल रहेछ, अर्को डिस्प्याच रहेछ, दुइटाले यहाँ पठाएको छ। अब यो भ्यालु पठाएकोलाई चाहिँ हामीले गेट ग्र्याब गर्नु छ भने काउन्टरमा के युज गर्नुपर्छ, पहिला त युज कन्टेक्स्ट हुक चलाउनु पर्ने हुन्छ, अनि त्यसपछि त्यो स्टोरेजको नाम दिनुपर्ने हुन्छ। युज कन्टेक्स्टले के गर्छ, यो स्टोरेजमा भएको जुन जुन डाटा हामीले पठाइरहेछौँ यहाँ भ्यालुमा राखेर जुन पठाएको छ योलाई चाहिँ के गर्छ, हामीले रिटर्न गरेर दिन्छ। युज कन्टेक्स्टले कन्ज्युमर हो यो, यसले रिटर्न गरिदिन्छ। त्यही भएर हामीले चाहिँ के गर्यो, अब्जेक्ट युज गरेको छ स्टेट र डिस्प्याच। स्टेट भनेको त्यही उताबाट पठाएको स्टेट र डिस्प्याच हो। स्टेटमा त हामीलाई थाहा छ इनिसियल स्टेट आएको 0 आएको छ, डिस्प्याच फङ्सन भन्ने आएको छ है। अब अझै म अब जान्छु यहाँ कसरी पास भएको छ, यहाँ कि इन्टरनली कुरा नि भइरहेछ। यहाँ कुराहरू के छ भन्दाखेरि हामीले यो युज रिड्युसर र काउन्टर र त्यसपछि इनिसियल स्टेट दियो भने यो जुन भ्यालु हुन्छ नि रिड्युसरले के गरिदिन्छ भन्दाखेरि हामीले जुन इनिसियल भ्यालु दिएको छ त्यसलाई चाहिँ कहाँ पास गर्छ, यो भ्यालुलाई चाहिँ यहाँ पास गरिदिन्छ स्टेटमा है। अनि त्यसपछि यो एक्सनमा के पास गर्छ भन्दाखेरि यो काउन्टर जुन छ नि, जब काउन्टर रिड्युसरलाई चाहिँ हामी कल गर्छौँ डिस्प्याच थ्रु, त्यति बेला डिस्प्याच थ्रु पठाएको डाटा हाम्रो एक्सनमा आएको हुन्छ। अब म देखाइदिन्छु, यहाँ चाहिँ डिस्प्याचलाई चाहिँ मैले के गरेको छु, काउन्टरमा लगेको छु। मानौ इन्क्रिमेन्टमै राखौँ न त होइन, एउटा इन्क्रिमेन्टमा एउटा यो बटनमै मैले के गरेँ, अनक्लिक भन्ने एउटा इभेन्ट चलाइदिएँ होइन। यसरी कल ब्याक फङ्सन चलाएर यो त हामीले थाहा छ। अनि डिस्प्याच युज गर्ने हो, यसरी कल गरिदिने डिस्प्याचलाई है। यसरी अनक्लिक र डिस्प्याचलाई कल गरेको छु। अब डिस्प्याचमा हामी जुन पठाउँछौँ नि जेसुकै डाटा पठाउन मिल्छ है, जुन चाहिँ I think मैले हिजो नै भनिसकेको छु। मैले राम पठाएँ भने यो के हुन्छ, यो डिस्प्याचले राम कहाँ पठाइदिन्छ, हामीलाई काउन्टरको एक्सनमा राखिदिन्छ। यहाँ गएर मैले कन्सोल गरेँ भने नि के हुन्छ, यहाँ राखिदिएको हुन्छ। अब हेर्नु होला, सुरुमा केही हुँदैन, जब इन्क्रिमेन्टमा क्लिक गर्छु त्यति बेला हेर्नु त राम भने कहाँ गयो, काउन्टर प्रोभाइडर लाइन नम्बर 8 मा गयो है। सो हामीले डिस्प्याच जति बेला कल गर्छौँ त्यो डिस्प्याचले जुन डाटा पठाएको हुन्छ त्यो चाहिँ एक्सनमा बस्छ र स्टेटमा कहाँबाट डाटा जाँदो रहेछ, यहाँबाट हामीले पास गरेको यहाँ जान्छ है। अनि एउटा कुरा के बुझ्ने भन्दाखेरि हामी डिस्प्याचमा सिङ्गल भ्यालु मात्र पठाउनु मिल्छ, मल्टिपल कोमा गरेर पठाउने होइन, यसरी पठाउने होइन, यसरी पठाउँदैन हामीले यहाँ है, यसरी पठाइँदैन, हामीले सिङ्गल भ्यालु पठाउँछौँ।
ए राम मात्र गयो नि, पठायो नि के भयो, राम मात्रै गयो। हेर्नु त 12 राख्यो नि, 12लाई चाहिँ लिएन। त्यही भएर हामी के गर्नुपर्छ, सिङ्गल भ्यालु पठाउनुपर्छ। अनि मल्टिपल भ्यालु पठाउनु छ भने के गर्ने भन्दाखेरि अब्जेक्ट दिनु, जति मन लाग्छ त्यति पठाइदिनु, अब्जेक्ट दिनु। अब नेम पठाउनु छ, नेम राखिदिनु यहाँ, नेममा राम राखिदिनु, त्यो अघिवाला राम, अघिको जुन डाटा थियो भ्यालु थियो त्यो भ्यालु भन्ने अर्को अब्जेक्ट बनाउनु, त्यसमा राखिदिनु। यसरी अब्जेक्ट बनाइराख्नु भन्ने अब्जेक्ट भन्दा सिङ्गल भयो नि त होइन। अनि यो अब्जेक्टभित्र जति मन लाग्छ त्यतिवटा की एट्रिब्युटहरू पठाइदिनु। अब गएर हेर्नु भने यो डाटा पास हुन्छ है। सो यो कुराहरू बेसिक कुराहरू चाहिँ थाहा पाउनुपर्छ। हेर्नु गयो प्रोभाइडरको 8बाट आएको छ है। हेर्नु त यसरी अब्जेक्टहरू नि पास गरिदियो हामीले। सो हामीले सिङ्गल डाटा मात्रै पास गर्न मिल्छ है। र डिस्प्याचले जब अनक्लिक गर्छौँ त्यस बेला डिस्प्याच भन्ने फङ्सन कल हुन्छ। फङ्सन कल गरेपछि यसले चाहिँ डिस्प्याच भनेको त आफै कल हुने होइन नि त, यो त फङ्सन हो, कल गर्ने हो। यो कसले कल गर्छ, यो हामीले जुन यो रिड्युसर फङ्सन दिएको छ त्यो रिड्युसर फङ्सनलाई कल गर्छ र त्यो डिस्प्याचमा जुन भ्यालु आएको छ त्यसलाई चाहिँ एक्सनलाई दिइदिन्छ है। अन्त एक्सनलाई कन्सोल गरेपछि यहाँ आएको छ, हामीले इनिसियल भ्यालु जुन दिएको छ त्यो चाहिँ यहाँ आएको छ। यति बुझेको छ? यति बुझेको छ कि छैन? सृष्टि
हजुर सर, कस्तो अलिक कन्फ्युजिङ लाग्यो।
कहाँ कन्फ्युजिङ लाग्यो? हिजोको गऱ्यो र हिजो गरेको थियो?
हिजो तपाईँले पढाउनु भएको हेर्नु चाहिँ हेरेको थिएँ, तर टास्क त गरेकै छैन।
त्यसो भए सकिँदैन, गाह्रो हुन्छ। हिजोको गरेपछि आज मात्रै बुझ्ने हो, हिजो गरेन भने आज त नबुझे बुझ्दै बुझ्दैन, यसपछि कुनै काम गरेन बुझ्दैन। हिजोको क्लास यो क्लास सबै लिङ्क हुन्छ, नेक्स्ट क्लास नै लिङ्कै हुन्छ, सबै एकअर्कासँग लिङ्क छ। जबिलाल
यो एकचोटि फेरि भनिदिनु न।
हजुर सर।
बुझ्यो यो?
हजुर। हिजो तपाईँले त्यो यो काउन्टर रिड्युसरमै फङ्सन बनाउनु भएको थियो, आज माथि बनाउनु भयो, त्यही हो।
त्यति त हो। एउटा काउन्टर रिड्युसरभित्र यहाँ बनाएको थियो,
जहाँ काउन्टर रिड्युसर छ नि त्यहीँ एरो फङ्सन लेख्नु भएको थियो।
यहाँ लेख्यो होला नि त होइन। अब मैले एउटा फङ्सन दिएको छ अनि त्यो फङ्सन बनाएको छ क्या।
हजुर।
युज रिड्युसरले युज स्टेट नै हो, युज स्टेट जस्तै हो, तर अलिकति फरक हुन्छ क्या। यो एडभान्स छ भने अलिकति एडभान्स कुरा त आइहाल्छ नि त, त्यतिकै एडभान्स त हुँदैन कोही। एडभान्स छ भने केही फिचर लिएर आयो भने मात्र एडभान्स भन्छ नि त, त्यतिकै हावाताले त भन्दैन नि। सो एडभान्स छ, त्यही भएर एडभान्स कुरा आउँछ, त्यो एडभान्स कुरा सिक्नु पऱ्यो। सृष्टिले कहाँ अड्क्यो कहाँ बुझेन यो भन्नु त, कहाँनिर कुन ठाउँमा गाह्रो भइरहेको छ त्यही ठाउँमा म भन्छु। सबै ठाउँ भन्न थाल्यो भने त कहाँ हो कहाँ के के फेरि कन्फ्युजन हुन्छ, के बुझ्दैन एक्ज्याक्टली कहाँबाट गाह्रो भइरहेछ।
यो काउन्टर रिड्युसर इनिसियल स्टेटहरू दिनुभएको छ नि युज रिड्युसरमा, हो यसको भनिदिनु न।
यसमा के बुझेन? पहिला क्वेसन आफैले थाहा पाउने, के क्वेसन हो किन के बुझ्यो।
यो स्टेट एक्सनहरू लेख्नु भएको छ नि, अहिले भर्खर त डिस्प्याचको पनि कुरा गर्नुभएको छ नि, हो त भनिदिनु न।
ल म फेरि भन्छु, अब सुन्ने ध्यान दिएर अब सुन्ने है। यहाँ के हुन्छ भन्दाखेरि युज रिड्युसर भन्ने दुईवटा कुरा लिन्छ है, एउटा फङ्सन लिन्छ, एउटा इनिसियल भ्यालु लिन्छ है।
हजुर हुन्छ।
यो फङ्सनको नाम जे दिँदा नि हुन्छ र इनिसियल स्टेटको नाम जे दिँदा नि हुन्छ, यही भ्यालु दिँदा नि केही फरक पर्दैन है। सो अहिले मिल्दो नाम हामीले चाहिँ यो काउन्टर ए बनाइरहेको छौँ, त्यो मिल्दो नाम राखेको छ काउन्टर रिड्युसर। जस्ट यसलाई रिड्युसरलाई फङ्सनै चाहिन्छ। युज स्टेटले चाहिँ के रिटर्न गर्थ्यो उता, यसरी भ्यालु रिटर्न गर्थ्यो नि, त्यही भ्यालु हो क्या, नाम मात्रै चेन्ज गरिदिएको छ, स्टेट राखिदिएको छ, सेट भ्यालु। युज स्टेटमा यसरी युज गर्थ्यो नि, सेम यसले नि त्यही रिटर्न गराएको छ क्या। यसले रिटर्न गरेको त्यही भ्याल र सेट भ्याल हो, तर यहाँ नाम चेन्ज गरेको छ। यहाँ भ्याल पहिला लेख्थ्यो, अब यसले चाहिँ स्टेट राख्न भन्न थाल्यो कि यसमा स्टेट भनिदिन्छ। काम सेमै हो, भ्यालु त्यो फङ्सनको काम नै सेमै हो, भेरिएबलको काम त्यो भ्याल लेख्नु र स्टेटको काम भने त्यही हो, त्यही इनिसियल भ्यालु सुरुको भ्यालु स्टोर गर्ने हो। अनि सेट भ्यालुको उता भन्थ्यो, अहिले डिस्प्याच भन्थ्यो, त्यति हो। यसमा पहिला त यही बुझ्नु पऱ्यो, डिस्प्याच भन्ने केही हावाडा होइन, केही होइन, त्यो नाम हो कि। यसमा चाहिँ एक्स दिए नि काम गर्छ, यो वाइ दिए नि काम गर्छ, एउटै काम हो। तर यो फङ्सन हुन्छ, यो ठाउँमा फङ्सन हुन्छ, यो ठाउँमा भेरिएबल हुन्छ क्या। अनि फङ्सनको काम हुन्छ यही भेरिएबललाई अपडेट गर्नको लागि युज गरिएको हुन्छ क्या। तर हामी डाइरेक्ट अपडेट गर्दैन यसमा, यो काउन्टर रिड्युसरलाई भनेर अपडेट गर्न लाउँछ यो स्टेटमा, त्यति हो है। पहिले यो डिस्प्याचको कुरा बुझ्नु पऱ्यो, कन्फ्युजिङ होइन, जस्ट नेमिङ कन्भेन्सन हो, त्यही भएर हामी युज गरेर क्या। यो फङ्सन बुझ्ने अनि फङ्सनको काम स्टेटमा भएको डाटालाई अपडेट गरिदिने हो, स्टेटलाई अपडेट गर्ने हो है। यो युज रिड्युसरले दिएको कुरा हो। अब यति क्लियर भइसकेपछि अब ब्याक यहाँ आउने, युज रिड्युसरले दुईवटा कुरा बाई डिफल्ट लिएको हुन्छ। रिटर्न त यो गर्यो गर्यो, त्योभन्दा पहिला यसले दुईवटा कुरा लिन्छ नै। युज स्टेटले नि इनिसियल लिन्थ्यो, इनिसियल डाटा लिन्थ्यो, यसले नि लिन्छ, तर एक्स्ट्रा एउटा के लिइदिरहेछ, काउन्टर रिड्युसर भन्ने फङ्सन छ क्या, त्यति हो। काउन्टर रिड्युसर के रहेछ, एउटा फङ्सनै छ। त्यही फङ्सनलाई हामीले बाहिर गएर यहाँ बनाइसकेको छ क्या, एरो फङ्सन जस्तो बनाएको छ, सक्यो, एरो फङ्सनै हो। अब यहाँ लेखेको छ स्टेट र एक्सन, केही होइन, यो चाहिँ एक्स why लेखिने हुन्छ, एक्स why यसरी एक्स why लेख्ने केही फरक पर्दैन, एक्सन फ्याक्सन लेख्नुपर्छ भन्ने छैन है। अब मैले यहाँ why print गर्छु, यहाँ गएर एक्सलाई रिटर्न गरिदिन्छु, केही फरक पर्दैन। अब बुझ्नु पऱ्यो, अब यसरी लेख्दाखेरि एक्स why के हो के हो कन्फ्युजिङ हुन्छ, नेमिङ दियो भने अलिक बुझ्न सजिलो हुन्छ भनेर मात्रै राखेको हो क्या, न त एक्स राखे नि हुन्छ, वाइ राखे नि हुन्छ है। अब के हुन्छ यसरी गर्दाखेरि भन्दाखेरि यो इनिसियल स्टेट छ नि, इनिसियल स्टेट त हामी यहाँ बनाएको छ नि त, माथि डिफाइन यहाँ गरेको छ नि त होइन। अब इनिसियल स्टेटमा 0 बसिरहेछ भनेपछि यही भ्यालु त एक्सेस गर्छ नि, पहिला यताबाट लाइनबाट एक्जिक्युट हुँदै आउँछ नि त कोड जहिले नि, यसरी एक्जिक्युट आउँछ, यसमा 0 छ, एउटा फङ्सन छ जसमा की छ एक्स why छ यहाँ। अनि त्यसपछि यसले चाहिँ हामीले त्यही भ्यालुलाई चाहिँ यो इनिसियल स्टेटलाई पास गरेको छ भनेपछि यहाँ नि के आउँछ, 0 आउँछ। यसरी लेख्नु या चाहिँ यो इनिसियल स्टेटलाई पास गर्नु एउटै कुरा हो, किनकि दुईवटा कुरा यसलाई चाहिन्छ, त्यही भएर त्यो एउटा दिनुपर्छ, इनिसियल स्टेट दिनै पर्ने हुन्छ, त्यही दिएको। अनि त्यसपछि अर्को कार्ट रिड्युसर भन्ने फङ्सन नि चाहिन्छ यसलाई, त्यही भएर कार्ट रिड्युसर फङ्सन बाहिर बनाएर यहाँ पास गरिदिएको छ, त्यति त हो होइन। अनि त्यसपछि एक्स why छ। अब एक्स वाइमा चाहिँ भ्यालु जाने कुरा अलिक फरक छ, यसले चाहिँ दुई तरिकाले ह्यान्डल गर्छ। एक्ज्याक्टली यहाँ राखेको भ्यालु यसमा जाने, यहाँ राखेको भ्यालु यसमा जाने हुँदैन, अलिकति यहाँ चाहिँ एरेन्जमेन्टमा फरक मात्रै गरे है। अब यो इनिसियल भ्यालु जुन राख्थ्यौँ नि हामीले, यो 0 इनिसियल भ्यालुमा भएको भ्यालु यहाँ आउँछ, र यो युज रिड्युसरले के गर्छ, यो जुन भ्यालु हुन्छ नि इनिसियल स्टेटको भ्यालु 0 छ भने 0, 5 छ भने 5, यो भ्यालुलाई के गर्छ यहाँ राखिदिएको हुन्छ एक्समा, फर्स्टमा, यो फर्स्ट प्यारामिटरमा गएर राखिदिन्छ, यहाँ जुन भ्यालु हुन्छ त्यसले फर्स्टमा राखिदिन्छ। अनि यो काउन्टर जुन फङ्सन बनाएको छ, यो फङ्सन छ नि होइन, सो यो काउन्टर फङ्सनलाई हामीले कसरी कल गर्छौँ, कल गर्ने भनेको हामीले चाहिँ यो फङ्सन छ भने यसलाई कसरी यसरी गर्छौँ नि त होइन। अब यसलाई चाहिँ यसरी कल नगरेर डिस्प्याच युज गरेर कल गर्छौँ क्या, यसलाई कल गर्नलाई अब डिस्प्याच युज गर्छौँ, यति फरक हो यतिमा। यहाँ यो युज गरिँदैन, डिस्प्याच युज गरिदिन्छौँ हामीले। यो जुन बनाएको छ नि डिस्प्याचको काम यसलाई अपडेट गर्छ, तर अर्को तरिकाले इन्डाइरेक्टली गर्छ के। सो अहिले अब यो काउन्टर छ नि, यति बुझ्ने, यो काउन्टर भन्ने फङ्सन छ, यसलाई कल गर्नलाई पहिला यसरी गर्थ्यौँ भन्दाखेरि अब यो हामीले युज रिड्युसर युज गर्दाखेरि हामीले डिस्प्याच यो फङ्सन युज गरेर चाहिँ यो फङ्सनलाई कल गर्छौँ। यो फङ्सन छ नि त, सो यो फङ्सनले कल गर्नु छ भने डिस्प्याच युज गर्छौँ, त्यही डिस्प्याच युज गरेर यसरी कल गर्दैन। सो मैले हटाइदिएँ, डिस्प्याच युज गरेर कसलाई कल गर्ने, यो काउन्टरलाई कल गर्ने। अब कल गरेपछि यहाँ त यसले कल गरिदिन्छ होइन, कल गरेर मात्रै हुँदैन, अब भ्यालु नि पठाउनु पर्ने हुन्छ नि त होइन। सो भ्यालु यहाँ पठाउँछ हामी, लाइक 400 पठायो, यसरी पहिले पठायो भने यो भ्यालु त अब यहाँबाट यसले चाहिँ के गर्छ, डिस्प्याचले यसलाई कल गर्छ, र यसलाई कल गरेपछि कतै त स्टोर गर्नु पऱ्यो नि त यहाँ त होइन। सो यो डिस्प्याच थ्रु जुन डाटा पठाएको छ जुन चाहिँ वाइमा जान्छ, एक्समा जाने भनेको इनिसियल स्टेटमा आउँछ भने यो भ्यालु डिस्प्याच थ्रु पठाएको डाटा यहाँ जान्छ, यति कुरा हो। ल अब यहाँ चाहिँ कन्फ्युजिङ हुन्छ, एक्स why x why के हो के हो, त्यही भएर चाहिँ यहाँ नाम चेन्ज गरिदिएको छ कि यहाँ चाहिँ एक्सन राखिदिएको छ क्या, एक्सन राखिदिन्छ, स्टेट राखिदिएको छ, अर्को एक्सन राखिदिएको, त्यति हो। यो नाम राख्ने केही हुँदैन। इनिसियल स्टेटमा जाने भनेको यो यसमा भएको डाटा यो भेरिएबलमा जान्छ, स्टेट भन्ने भेरिएबलमा जान्छ, र डिस्प्याच थ्रु हामीले कल गर्दाखेरि जुन डाटा पठाउँछौँ त्यो चाहिँ एक्सनमा जान्छ, त्यति कुरा हो, बुझ्यो। अनि त्यसपछि यहाँ अरू त केही छैन, यहाँ चाहिँ त्यही स्टेटमा जान्छ, एक्सनमा जान्छ होइन, डाइरेक्ट यो यसमा जाँदैन। अरू के छ यसमा, ल बुझ्यो अब भन्नु त।
हजुर सर।
ल त्यति अलिकति मात्रै फरक छ कि यो इनिसियल स्टेटको यहाँ राखिदिएको छ अनि यसको यहाँ राखिदिएको छ, त्यति हो। अलिक स्ट्रक्चरमा फलो मात्रै गरिदिएको छ। अब इन्टरनली त्यसरी नै बनाएको छ, हामीले चेन्ज गर्नु मिल्दैन। अब यहाँ यसलाई यहाँ, यहाँ यसलाई गर्यो भने फेरि गडबड भनिदिन्छ। अब जस्तो दिएको छ त्यो कति कुराहरू हामीले रट्नै पर्ने हुन्छ। सो त्यही भएर हामीले अघि चाहिँ अब यहाँ डाटा पठाउन आउँछ कि आउँदैन चेक गर्नको लागि के गरेको छ, यो फङ्सन गयो, यहाँ चाहिँ हामीले यो बटनमा काउन्टरमा गएर यो बटनमा गएर अनक्लिकमा डिस्प्याचले कल गरेको छ। अब डिस्प्याचले कल गर्दाखेरि मैले के भनेको थिएँ, यो जुन डाटा पठाएको हुन्छ त्यो डाटा कहाँ जान्छ, एक्सनमा जान्छ कि नै, अन्त एक्सनले कन्सोल गरिदिएको छ, सक्यो काम। बुझ्यो? अब यता पनि बुझ्यो सृष्टि?
हजुर सर।
डाटा कसरी पास हुँदो रहेछ, कहाँ जाँदो रहेछ त्यो कुरा बुझ्नु पऱ्यो। उताबाट पठाएको डाटा हाम्रो एक्सनमा आउँदो रहेछ है। अनि एउटा अझै सानो कुरा छ, जुन इनिसियल स्टेटमा भ्यालु हुन्छ युज रिड्युसरले दुइटै काम गरिदिन्छ, एउटा काम के गर्छ भन्दाखेरि यो इनिसियल स्टेटमा भएको डाटालाई यहाँ नि पास गरिदिन्छ र यो इनिसियल स्टेटको डाटालाई चाहिँ के गर्छ, यो स्टेटमा नि पास गर्छ। भने दुइटैतिर यहाँ नि पास गर्छ, यहाँ नि पास गरिदिन्छ, दुइटै म्यानेज गरेर हुन्छ है। यहाँ र यहाँ यो डाटा छ यहाँनिर नि र यहाँनिर नि, यसरी ट्रायङ्गल बनेको हुन्छ है। यसरी ट्रायङ्गलमा जान्छ, यहाँ नि जान्छ र यो डाटा यहाँ नि जान्छ, बुझ्यो? अनि यो काउन्टरमा आउने यो यसलाई फङ्सनले कल गर्नलाई यो युज गर्छौँ र यो युज गरेर पठाएको डाटालाई हामी कहाँ यो जान्छ, एक्सनमा जान्छ। यति कुरा म मेनली बुझ्नु पर्यो। ल अब अर्को कुरा हुन्छ, नयाँ कुरा के छ भन्दाखेरि अब आउँछ, हामीले स्विच केस पढाएको थियो कि नै? स्विच,
पढाएको थियौँ त, switch case default.
Okay good, त्यो पढेको छ भने राम्रो है। अब त्यही आउँछ। त्योभन्दा नि अलिकति म सानो कुरा भन्छु है, त्यो भन्नुभन्दा अगाडि त्यो लेखिदिइहाल्छु है। अब म के गर्छु भन्दाखेरि यहाँ यसरी लजिक लेख्छु नि, पहिले डिफाइन गरिदिन्छु यो लजिक एक्जिक्युट गर्नु भनेर है। यो फङ्सनले रिटर्न गर्नै पर्ने हुन्छ केही न केही है, अनि रिटर्न गरेको डाटा स्टेटमा राखिदिएको हुन्छ। यहाँ रिटर्न गरेपछि स्टेटलाई अपडेट गरिदिन्छ कि स्टेटको भ्यालु चाहिँ चेन्ज गर्नको लागि युज गरिन्छ। जब यो फङ्सनलाई कल गर्छौँ नि, अनि रिटर्न गर्ने बित्तिकै स्टेटमा अपडेट गरिदिन्छ कि। अब म यसरी लेख्दैन, अब यहाँ चाहिँ एक्स्ट्रा अलिकति फरक कोड लेख्छु। यहाँ लजिकहरू यसमा लेख्ने भनेको स्विच केस युज गरेर लेख्छौँ कि, if else use गर्न मिल्यो, जेन युज गर्न मिल्यो, तर यहाँ चाहिँ बेस्ट चाहिँ स्विच केस हुन्छ। स्विच केस हामी कसरी बनाउँछौँ, स्विच लेख्छौँ अनि यहाँ चाहिँ पास गर्छौँ के काम गर्ने भनेर है। अनि यहाँ चाहिँ के हुन्छ, हाम्रो केसेसहरू हुन्छ, मल्टिपल केसेसहरू हुन्छ। यसरी केस दिन्छौँ, के काम गर्ने भन्ने त्यो दिन्छौँ। ल अहिले मलाई इन्क्रिमेन्ट गर्नु छ भने त्यो इन्क्रिमेन्टको नाम दिन्छ यहाँ यसरी इन्क्रिमेन्ट, अनि यो चाहिँ जहिले नि कोटेसनमा दिने किनकि यो के हो। अनि यहाँ गएर कर्ली ब्राकेट दिएर यो गर्नु छ। अब यस्तै मल्टिपल केस हुन्छ। अर्को लास्टमा हुन्छ डिफल्ट केस, जुन चाहिँ कुनैसँग म्याच भएन भने त्यति बेला आफै चल्ने हुन्छ। अनि यसले नि केही न केही रिटर्न गर्नुपर्छ। अहिले मैले यो स्टेटै रिटर्न गरिदिइरहेको छु है। सो अब यो स्विच केस कि त यो केसवालाहरू चल्छ कि त अर्कोहरूमा डिफल्ट चल्छ। अब यसमा हामीले चाहिने भनेको अहिले दुईवटा केस मात्रै छ, दुईवटा लजिक मात्रै छ, त्यही भएर दुईवटा केस मात्र बनाउँछु, डिक्रिमेन्ट बनाउँछु है। यसरी गरिदिइरहेको छु। र यहाँ चाहिँ हामीले पठाउनुपर्छ इन्क्रिमेन्ट डिक्रिमेन्ट कति बेला चल्छ भन्दाखेरि जुन डाटा यहाँ आउँछ नि स्विच केसलाई जुन पास गर्छौँ त्यही लजिक यहाँ कम्पेयर गर्छ, कुनसँग म्याचिङ छ, जुनसँग म्याचिङ हुन्छ त्यही चल्छ। लाइक मैले यहाँ गएर इन्क्रिमेन्ट अहिले थपेँ भने नि, इन्क्रिमेन्ट राख्यो भने यही कर्ली ब्राकेटभित्र कोड चल्छ है, यो मात्रै चल्छ, यो कोड मात्रै चल्छ, अरू चल्दैन, बुझ्यो? यो यसरी बुझ्यो। यसमा डिक्रिमेन्ट राखिदियो भने यो कोड मात्रै चल्छ, अरू कुनै चल्दैन। त्यस्तै हामी यहाँ के पास गर्छौँ, टाइप पास गर्छौँ, कुन केस हो त्यो टाइप पास गरिदिन्छौँ। सो मैले के डिसाइड गरेँ भन्दाखेरि म यसलाई डिस्प्याच थ्रु डाटा कसरी पठाउँछु भन्दाखेरि अलिकति राम्रोसँग यसरी डिस्प्याच लेखेर यहाँ चाहिँ पठाउँछु म। यो काम गर्नु भनेर पहिला हामीले टाइप पठाउनुपर्छ, के काम गर्ने भनेर टाइप पठाउनुपर्छ। यहाँ गएर म टाइप के पठाइदिन्छु, ल इन्क्रिमेन्ट गर भनेर पठाउन सक्छु। यसरी इन्क्रिमेन्ट गर, इन्क्रिमेन्ट गर्नु भने टाइप के काम गर्ने भन्दाखेरि टाइपमा हामी राखिदिन्छौँ, यसरी पठाइदिन्छ, इन्क्रिमेन्ट गर भनेर पठाइदिन्छ। अब यो इन्क्रिमेन्ट गरेको कहाँ जान्छ, यो अब्जेक्ट कहाँ पास हुन्छ, यहाँ पास हुन्छ। भनेपछि अब मैले यहाँ चाहिँ गएर एक्सन डट टाइप एक्सेस गर्न सकिहाल्छ नि त होइन। यहाँ गएर एक्सन डट यो अब्जेक्ट आइरहेछ त, मैले अब्जेक्ट पठाइरहेको छु भने यहाँ नि के आउँछ, अब्जेक्टै आउँछ। अनि त्यो अब्जेक्टभित्रको हामीले टाइपलाई एक्सेस गर्नु छ, अनि टाइप एक्सेस गऱ्यो भने त्यो भ्यालु निकालिदिन्छ। त्यही भएर यहाँ गएर के गर्छ, एक्सन डट टाइप गरिदिन्छ यसरी है। अब यसलाई मैले कन्ट्रोल उ गरिदिएँ, यहाँ चाहिँ गर्ने होइन, पछि गर्ने हो। सो मैले के गरिदिन्छु, यसरी टाइप दिन्छु। अब रिटर्न लेखौँ, रिटर्न केही केही मागिरहेको छ यसले, रिटर्न हुनुपर्छ, रिटर्न हुनुपर्छ भनेर भनिरहेछ, लेख्दौँ। अब एरर आउँदैन, रेडी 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 छ, त्यो आउँदैन। मैले यसरी पठाउँछु भनेर अगाडि नै बनाइसकेँ कि यो बनाउँछु भनेर। अहिलेसम्म यो बुझेको छ, यसमा केही कन्फ्युजन छ?
छैन सर।
स्विच केस लिएको छ। अब टाइप मलाई चाहिँ के गर्नु छ, म जस्तो जुन टाइप पठाउँछु त्यही टाइप अनुसार त्यो केस चल्दिनु पऱ्यो भनेर कोड लेखिरहेको छु कि। मैले यहाँ डिक्रिमेन्ट पठाएँ भने यो डिक्रिमेन्टको चल्नु भनिदिन्छु, यहाँ इन्क्रिमेन्ट पठाएँ भने यो इन्क्रिमेन्टको चल्नु भनेर भनिदिन्छु कि।
त्यसको लागि मैले यसरी केसहरू डिफाइन गरेको छ र एक्सन र टाइप लेखेको छ। किनकि एक्सन र टाइप, एक्सन भनेको एउटा अब्जेक्ट हुन्छ, त्योभित्र एउटा के हुन्छ टाइप, अनि यसले के युज गर्छ, हामीले जुन पठाएको हुन्छ त्यो टाइप यहाँ आइदिन्छ र त्यो टाइप आएपछि यसले चाहिँ स्विच केसले कम्पेयर गर्छ कुन टाइपसँग म्याचिङ छ, जुनसँग म्याचिङ हुन्छ अनि त्यसको कर्ली ब्राकेट कोड एक्जिक्युट हुन्छ। अब योसँग म्याचिङ छ भने यो कर्ली ब्राकेट कोड एक्जिक्युट हुन्छ हैन। सो त्यही भएर यसरी मैले बनाएर राखिदिएको छ। अब उताबाट मैले इन्क्रिमेन्ट बटनमा क्लिक गर्दाखेरि टाइप इन्क्रिमेन्ट पठाइदियो भने यो लजिक हुन्छ, यो लजिक इन्क्रिमेन्ट एक्जिक्युट हुन्छ यो कर्ली ब्राकेटभित्रको। अब मेन लजिक हामीले लेख्छौँ यहाँ के काम गर्ने भनेर यो लेख्छौँ। अहिले त्यतिकै रिटर्न गरेको छ होइन। त्यसै डिक्रिमेन्ट आयो भने डिक्रिमेन्ट भन्ने पार्ट चल्छ र लजिकहरू अब यहाँ ल्याउनुपर्छ है। सो अब सुरु गरौँ यसको इन्क्रिमेन्ट लजिक है। पहिला म टाइप पठाएको कन्सोल गरेर हेरौँ। यहाँ चाहिँ अहिले के रिटर्न गरेको छैन भने स्टेटलाई रिटर्न गर्दैछु, अनि त्यो नि आउनु पऱ्यो स्टेट, यहाँ रिटर्न गरिदिन्छु डाइरेक्ट स्टेट भनेपछि स्टेटमा 0 आएको छ, त्यही 0 रिटर्न गरेको छ है, त्यही रिटर्न गर्छ दुइटैले। अब म साँच्चीकै यता कल गरेर हेर्छु, यसरी सेम कोड म उता गर्छु, हेर्नु के के हुँदो रहेछ। मैले अब यसरी पठाउनु पर्दैन, म यसरी पठाउँछु, त्यो त बुझाउनले अघि गरेँ हो। जब युजरले चाहिँ इन्क्रिमेन्टमा क्लिक गर्छ त्यसपछि म के पठाइदिन्छु, टाइप यो पठाइदिन्छु। त्यस्तै अब डिक्रिमेन्टमा क्लिक गरेपछि यसमा के पठाइदिने, डिक्रिमेन्ट पनि पठाइदिने। अब यो जुन डाटा छ कहाँ गएर होला, यो दुईवटा डाटा मैले एकपल्ट क्लिक गरेँ भने ए एक्सनमा यहाँ आउँछ इन्क्रिमेन्ट। म कन्सोल गरेर देखाइदिन्छु है, हेर्नु एक्सनमा के के आउँदो रहेछ। यहाँ गएर रिफ्रेस गर्छु, इन्क्रिमेन्टमा क्लिक गर्छु, के आयो, टाइप इन्क्रिमेन्ट आयो। यसमा क्लिक गर्छु, के आयो, टाइप डिक्रिमेन्ट आयो। भनेपछि हाम्रो टाइप पास हुँदो रहेछ होइन। अब यहाँ हेर्नु, मैले यहाँ नै कन्सोल गर्न सक्छु होला नि त त्यो टाइपलाई, कन्सोल डट लग एक्सनलाई कन्सोल गरेँ भने यहाँ चाहिँ यो एक्सनलाई यहाँ बाहिर नगरेर यहाँ नै गर्न सक्छु नि त, सेम आउटपुट दिन्छ। यदि यो छ भने, यो टाइप छ भने यो एक्सन प्रिन्ट गर्छ, नत्र प्रिन्ट गर्दैन। हेर्नु टाइप इन्क्रिमेन्ट आयो, मैले डिक्रिमेन्ट गरेँ यो टाइम, अनि लाइन नम्बर कतिबाट आएको छ, 15बाट, 15 कुन रहेछ, यहाँ रहेछ डिक्रिमेन्ट। सो यो नि बुझ्यो, यो नि बुझेको छ लजिक। अब लेख्छु म।
हजुर सर।
अब हेरौँ के गर्नुपर्ने छ। हामीले काउन्टर बनाएको छौँ, यहाँ स्टेटमा जुन डाटा आएको छ इनिसियल त्यसलाई युज गर्नु पर्यो। यहाँ हार्ड कोड गर्नु भएन। स्टेटमा कति आएको छ, यसले 0 आएको छ, त्यो जिरोलाई म एक्सेस गर्छु। यहाँ स्टेटलाई 0 लेख्ने होइन, स्टेटमा जुन डाटा छ त्यसलाई चाहिँ चाहिएको छ। सो स्टेट दिएँ, अब 0 आयो, यहाँ केही फरक पर्दैन। इन्क्रिमेन्ट गरेँ, डिक्रिमेन्ट गरेँ, अहिले इन्क्रिमेन्ट गरेको छैन, लजिकै लेखेको छैन यो भ्यालु चाहिँ इन्क्रिमेन्ट गर्ने। सो अब लजिक हामी सुरु गर्छौँ। टाइप त पठाइसक्यो के गर्ने भनेर। अब स्टेटमा जति बेला अपडेट हुन्छ त्यति बेला डाटा यहाँ आइदिइहाल्छ। सो ब्याक यहाँ जाउँ, लजिक कसरी लेख्ने होला यहाँ। अब लजिक लेख्नको लागि हाम्रो लजिक के नै छ र, के लजिक छ र, यो के गर्ने, हेर्नु हाम्रो स्टेटमा कति आएको छ, 0 आएको छ होला। यहाँ बाई डिफल्ट सुरुमै 0 आएको होला यसरी। सो स्टेट 0 आएको छ, जति बेला इन्क्रिमेन्टमा क्लिक गरेँ त्यति बेला चाहिँ मैले +1 गरेर पठाउन सकिहाल्छु नि होइन। अनि डिक्रिमेन्टमा क्लिक गरेपछि -1 गरेर पठाउन सकिहाल्छु नि। हेर्नु त के फरक पर्छ र, ठिक छ नि होइन, काम गर्छ होला नि त होइन। अब यहाँ कन्सोल किन गर्नु पऱ्यो, हटाइदिने कन्सोललाई। मैले हामीसँग स्टेट छ, अब यो स्टेटको भ्यालु चाहिँ इन्क्रिमेन्ट गरेर रिटर्न गर्नु छ क्या। मैले के भनेको थिएँ अघि, जुन रिटर्न गरेको भ्यालु छ त्यसलाई स्टेटमा गएर हालिदिन्छ। यहाँ स्टेटमा अपडेटेड भ्यालु आउँछ। यहाँ नि अब यहाँबाट रिटर्न गऱ्यौँ नि, अब स्टेटमा जति भ्यालु हुन्छ नि, लाइक स्टेटमा अघि 0 थियो, 0 + 1 गरेर फेरि स्टेटमा हालिदिन्छ। किन यहाँ स्टेटमा हाल्छ भन्दाखेरि रिटर्न गरेको छ नि, स्टेटमा हालेर रिटर्न गर्छ, त्यो स्टेटमा रिटर्न गरेको भ्यालु यहाँ आउँछ अपडेटेड। यहाँ रिटर्न गर्छौँ जुन भ्यालु, त्यो भ्यालु यो स्टेटमा आउँछ, यहाँ आएको भ्यालु यहाँ जान्छ, यहाँ आएको भ्यालु जुन पेजमा एक्सेस गरेको छ स्टेटले त्यहाँ पास गरिदिएको छ। बुझ्यो? रिटर्न गरेको भ्यालु यो स्विच केसभित्र जुनसुकै रिटर्न गरेको, यो स्विच केसभित्र रिटर्न गर्नु भनेको यो काउन्टर रिड्युसरले रिटर्न गरेको छ है। सो यहाँ चाहिँ मैले प्लस गरेर रिटर्न गरेँ भने अनि कहाँ जान्छ, स्टेटमा आउँछ नि अपडेटेड। मैले यहाँ चाहिँ डिक्रिमेन्ट गरेर यसमा क्लिक गरेर डिक्रिमेन्टमा क्लिक गरेर यो लजिक कल भयो भने यसले यसमा लेखेको के छ, स्टेट -1 गरेछ भने के गर्छ, जुन भ्यालु स्टेटमा आउँछ लाइक 5 छ भने 5मा 1 गर्छ, 4 ल्याउँछ, 4लाई रिटर्न गरेछ भने के गर्छ, स्टेटमा अब 4 राखिदिन्छ, अनि त्यो 4 राखेको यहाँ पास हुन्छ, यहाँबाट हरेक कम्पोनेन्टले पाउने भयो। बुझिरहेछ यो? यो बुझ्यो यो अलिअलि?
हजुर सर। हजुर।
भनेपछि यहाँ इन्क्रिमेन्ट डिक्रिमेन्ट हुनुपर्छ होला नि त, भयो? हेऱ्यो हेऱ्यो होइन? सब कुरा के आउँछ होला, एउटा कुरा म के भनिदिन्छु, हामीले रिटर्न किन लेखिरहेको छौँ के, यो रिटर्न किन चाहियो के, धेरै कुरा लुकिरहेको छ यहाँ यसमा रिटर्नमा। अब कुरा गर्छौँ हामीले के, रिटर्नको बारेमा कुरा गर्छौँ। सो अब रिटर्नको बारेमा बुझ्नु छ भने अलि यसमा इन्टरनलिजम अब हुन त यति भनेपछि बुझ्नुपर्छ, अब तपाईँले रट्नुपर्ने हुन्छ, तर म रट्ने गरी बनाउँदैन, अलिकति कन्सेप्ट क्लियर पारिदिन्छु। रिटर्न किन लेखिरहेको छौँ त्यहाँ के, रिटर्न लेख्नै किन पर्यो? सो अब बुझ्ने यसको थ्योरी छ, प्रिन्सिपल छ, यहाँ चाहिँ काम गर्ने तरिका छ। यो जुन हामीले स्टेट बनायौँ त्यो के हुन्छ, मेमोरीमा गएर बस्छ, मेमोरीमा गएर बसेको हुन्छ। अहिले त डाइरेक्ट एक्सेस भइदिरहेछ, लाइक मैले यहाँ गएर यसरी अझै चेन्ज गरिदिन्छु। खासमा हामीले चाहिँ स्टोर गर्ने यसरी इनिसियल स्टेटमा भ्याल राखिदिन्छु, भ्याल राखिदिन्छु, 1 राखिदिन्छु, 0 राखिदिन्छु। यसरी नै राख्न पाइहाल्यो नि, कर्ली ब्राकेट हो यो, यसरी राखेको हुन्छ क्या। भ्यालु राखेको त ठिकै छ, यसरी राख्यो भने अलिक गडबड हुन्छ। अब मैले इनिसियल स्टेटमा के राखेको छ, भ्यालु राखेर 0 राखेको छ क्या। रिटर्न भन्ने किवर्ड यहाँबाट आउँछ। अब यसरी राख्ने बित्तिकै अब त यहाँ एक्सेस गर्ने तरिका फरक भइदिन्छ। यहाँ के आउँछ अब, यो इनिसियल स्टेट हामीले एक्सेस गरेको छ नि, यहाँ के आउँछ, यो अब्जेक्ट आउँछ, फुल अब्जेक्ट आइदिन्छ। भनेपछि अब्जेक्टमा के छ हाम्रो, यसरी आउने भनेको यहाँ के हुन्छ, अब्जेक्ट भ्याल, अनि त्यसपछि के आउँछ, 0 आउँछ। भनेपछि अब यही भ्यालु कहाँ पास भएको हुन्छ होला, यही भ्यालु त अफकोर्स इनिसियल मैले हटाएँ, यही भ्यालु कहाँ पास हुन्छ, यो स्टेटमा पास हुन्छ कि नै। भनेपछि यो स्टेटमा आउने कस्तो डाटा हुन्छ, हामीले पठाउनु भनेको यस्तो डाटा हुन्छ नि त होइन। यो स्टेटमा आउने डाटा भनेको यस्तै हुन्छ। अनि यहाँ स्टेटमा जाने नि के हुन्छ, सेम डाटा हुन्छ, त्यो स्टेटमा जाने नि यही डाटा हुन्छ। भनेपछि यहाँ नि के जान्छ, त्यही जान्छ। अनि यहाँ गएर प्रिन्ट गऱ्यो भने यसले आउटपुट के दिन्छ होला, यसरी भ्याल स्टेट ए 0 दिन्छ हो कि होइन। अब यसलाई एक्सेस गर्न दिँदैन, यसलाई हटाउँछु एकछिनलाई। यहाँ आउँछ कि आउँदैन गएर हेरौँ, यहाँ इन्सपेक्ट गरौँ, उ गरौँ, हेऱ्यो काउन्टर डट लाइन नम्बर 6बाट आयो, भ्याल आयो। अब यो भ्यालभित्रको डाटालाई यहाँ देखाउनु पऱ्यो नि त, अब्जेक्टलाई देखाएर त हुँदैन। सो अब यहाँ देखाउनु छ भने के गर्ने होला, स्टेट डट भ्याल गर्नुपर्ने होला यसरी। अब बल्ल के आउँछ, ल आयो। अब इन्क्रिमेन्ट गर्दाखेरि अझै बढेन, डिक्रिमेन्ट गर्दा नि बढ्दैन। अब फेरि रिफ्रेस गर्छु, हटाउँछु। अब के आउँछ, रिटर्न भन्ने किवर्ड यो अब्जेक्टबाट थाहा हुन्छ क्या। म भन्छु अब ल ठिक छ, बाँकी ठिक छ, यति मात्रै चेन्ज गरेँ मैले है। यसरी गर्न मिलिहाल्छ नि त, किनकि मल्टिपल भ्यालुहरू हुन्छ, त्यसलाई नै अपडेट गर्नुपर्ने हुन्छ। सो अब के भइरहेछ, अब यो भ्यालुलाई चाहिँ इन्क्रिमेन्ट गर्नु छ भने होइन, यो भ्यालुलाई इन्क्रिमेन्ट गर्नु छ भने हामीले के गर्न सक्छौँ होला, स्टेट डट भ्याल प्लस 0 गर्न सकिन्छ होला नि त होइन। State dot val plus 1 हो कि होइन, state dot val minus 1 यसरी गर्न सकिन्छ। अब गरौँ त, तर आएन, डिक्रिमेन्ट पनि आएन, ए यो नि आएन, गर्नु त काम पर्ने हो त होइन। यसरी सेम त काम गरेको छ, यसको भ्यालु चाहिँ इन्क्रिमेन्ट गरेको छ, रिटर्न गरेको छ हामीले, यसको भ्यालु नै के गरेछ, माइनस गरेछ। यहाँ इस्यु आउँछ हाम्रो। यहाँ किन इस्यु आयो भन्दाखेरि मेमोरीमा चाहिँ कसरी बस्छ त्यो कुरा बुझ्नुपर्छ। मेमोरीमा के हुन्छ, ब्लकहरू हुन्छ है। अब हेर्नु, हामीले मेमोरीको कुरा गरेको थियौँ हामीले, मेमोरी ब्लक।
ब्ल्याक भइरहेछ सर।
ब्लक।
ल यहाँबाट यहाँ छ नि, सो जुम गरौँ है। अब हेर्नु है, अब यहाँ आउँछ अब्जेक्टको कुराहरू हुन्छ। जब हामीले यदि यसरी इनिसियल स्टेट गरेर बनायो भने नि यो अब्जेक्टलाई के गर्छ, यो ब्लक वानमा राखिदिन्छ। अहिले त्यसरी मानौँ यो यसमा राख्छ र इनिसियल स्टेटमा के स्टोर गर्छ थाहा छ, रेफरेन्स स्टोर गर्छ, त्यसको एड्रेस स्टोर गर्छ। यहाँ गएर त्यसले स्टोर गर्ने भनेको डाटा के हुन्छ, अब्जेक्ट राखिरहेछ भने भ्यालु राखिरहेछ भने डाइरेक्ट त्यो भ्यालुलाई हामीले चाहिँ उ गर्न सक्छौँ। तर यसले चाहिँ के गर्छ, एड्रेस, मानौ यो ठाउँको नाम 101 छ, कम्प्युटरमा सबैले पढाएको छ है, मेमोरीलाई सबै के हुन्छ एड्रेसिङ गरेको हुन्छ। यो 101 छ भने 102 103 यसरी सबैलाई एड्रेस दिएको हुन्छ। त्यस्तै मानौ यो जुन हामीले राख्यो नि यो चाहिँ के हुन्छ, यस्तो एड्रेसमा बसिरहेको हुन्छ। यहाँ चाहिँ यसले चाहिँ के हुन्छ थाहा छ, एड्रेस लोकेट गरेको हुन्छ है। अब्जेक्ट यदि हामीले अब्जेक्ट थाहा छ होला, रेफरेन्सियल डाटा टाइप हो, रेफरेन्सियल डाटाले रेफरेन्स स्टोर गर्छ, यो भ्यालु स्टोर गरेको हुँदैन। यो जुन भेरिएबल छ नि यसले रेफरेन्स भ्यालु चाहिँ के गरेको हुन्छ, स्टोर गरेको हुन्छ, भ्यालु स्टोर गरेको छ, यो एड्रेस स्टोर गरेको छ। कुन यो मेमोरी एड्रेसमा छ त्यसको एड्रेस अब्जेक्ट स्टोर गरेको हुन्छ यदि अब्जेक्ट छ भने। जाभा स्क्रिप्टमा त्यस्तै हुन्छ, सबैमा सेमै हुन्छ है। हामीले अब्जेक्ट बनाइरहेछ भने अब्जेक्टमा चाहिँ अब्जेक्ट जुन भेरिएबल हुन्छ नि त्यो भेरिएबलले के गर्छ, यो जुन डाटा छ जहाँ बसिरहेछ नि त्यसको एड्रेस स्टोर गरेर राखेको हुन्छ। डाटा होइन, एड्रेस स्टोर गर्छ। हिप मेमोरीमा बस्छ यो अब्जेक्टहरू, थाहै होला है। तर यहाँ चाहिँ नर्मल 100 भएको भए यहाँ 100 200 यसरी बसेको हुन्छ। अनि यसको नाम हामीले एक्स गरिदिन्छौँ, वाइ गरिदिन्छौँ नि भेरिएबल बनाउँदाखेरि। सो डाइरेक्ट हामीले नर्मल भेरिएबललाई डाइरेक्ट एक्सेस गर्न सक्छौँ। तर अब्जेक्टहरू बनाउँदाखेरि या एरे बनाउँदाखेरि के हुन्छ, यो भेरिएबललाई यहाँ स्टोर गर्छ र यसको नाम चाहिँ हामीले चाहिँ जुन एक्सेस गरेका छौँ नि इनिसियल स्टेट भयो भने इनिसियल स्टेट भइदिन्छ र यसले इनिसियल स्टेटले स्टोर गर्ने भनेको एड्रेस हुन्छ, भ्यालु हुँदैन है। अब अब्जेक्ट छ भने त्यो भ्यालु थ्रु के गरिदिन्छ, यदि हामी यसलाई कन्सोल गरेर पनि आउने भनेको एड्रेस हुन्छ। र जाभास्क्रिप्टले के बुझ्छ भन्दाखेरि यो एड्रेसमा भएको डाटालाई चाहिँ हामीले देखाउनुपर्छ, यहाँ दिनुपर्छ भनेर उसले कन्भर्ट गरेर हामीले त्यो एड्रेसमा भएको डाटालाई दिएको हुन्छ खासमा के अब्जेक्टको केसमा, तर भेरिएबलको केसमा हुँदैन त्यस्तो। सो त्यही भएर हामीले चाहिँ यहाँ चाहिँ मानव यो इनिसियल स्टेटमा 0 राखेको छ, मैले अर्को मानव इनिसियल स्टेट 2 बनाएको छ र दुइटैलाई कम्पेयर गर्न खोज्यो भने नि यहाँ गएर console.log initial state अनि equal to equal to initial state 2 गऱ्यो भने के आउँछ होला थाहा छ? यसले दिने भ्यालु भने के हुन्छ थाहा छ? फल्स हुन्छ। यसमा भएको भ्यालु त भ्यालु 0 भ्यालु 0 दुइटै सेम छ नि त होइन, तर यसले के दिन्छ हामीलाई फल्स दिन्छ। किन फल्स दिन्छ? किनकि इनिसियल स्टेट यसले चाहिँ 101 स्टोर गरेको छ भने इनिसियल स्टेट यो भेरिएबल चाहिँ मेबी हुनसक्छ 200 300 जहाँ नि ऱ्यान्डम हालेको हुन्छ है, अर्को मेमोरी एड्रेसमा बसेको हुन्छ। यसरी मानौ 300मा बसेको छ भने 300 आउँछ। जब हामीले यसरी इक्वल टु क्यालकुलेट गर्छौँ नि त्यति बेला के आइदिन्छ, यहाँ यसको ठाउँमा 101 आइदिन्छ र यसको ठाउँमा 103 आइदिएला। त्यही भएर दुइटैको मेमोरी एड्रेस त कहिले सेमै हुँदै हुँदैन। त्यही भएर के हुन्छ, जहिले नि फल्स दिन्छ अहिले है, जहिले हेऱ्यो भने फल्सै दिन्छ। दुईवटा अब्जेक्टलाई कम्पेयर गऱ्यो भने दुईवटा अब्जेक्ट छ त्यसमा भएको की र भ्यालु पेयर सेम भए तापनि दुइटैलाई कम्पेयर गर्यो भने के हुन्छ, फल्स दिन्छ, किनकि तिनीहरूले चाहिँ डाटा हैन, तिनीहरूले होल्ड गर्ने भनेको या स्टोर गर्ने भनेको के हुन्छ, मेमोरी एड्रेस हुन्छ। त्यही भएर दुइटैलाई कम्पेयर गर्यो भने जहिले नि फल्स भ्यालु दिएको हुन्छ। यति कुरा पहिला थाहा पाउने। यी हेऱ्यो फल्स दिएको छ कि छैन, यहाँ फल्स आएको छ, हामीले यसलाई कन्सोल गर्दाखेरि फल्स दिइरहेछ। बुझ्यो? यो जुनसुकै प्रोग्राम ल्याङ्ग्वेजमा त्यही हुन्छ, किनकि यो रेफरेन्सियल डाटा टाइप हो, रेफरेन्सले एड्रेस मात्र स्टोर गर्छ। यो त पाइथनमा नि पढ्यो होला। बुझिरहेछ यो कन्सेप्ट? बुझ्यो मैले भन्न खोजेको?
हजुर सर।
ओके, बुझ्यो भने धेरै राम्रो। किन यो अब्जेक्टमा एरेमा त्यस्तै हुन्छ, दुइटा एरेलाई कम्पेयर गर्यो भने भ्यालु सेम भए तापनि फल्स दिन्छ, किनकि तिनीहरूले एड्रेस कम्पेयर गरे हो, भ्यालु कम्पेयर गरे होइन। भ्यालु दिँदैन तिनीहरूले है। भ्यालु कम्पेयर गर्नु छ भने के गर्ने, इनिसियल डट भ्यालु गर्नु, यसको initial dot initial value initial two dot value गर्नु, अनि मात्र भ्यालु आउँछ। तर डाइरेक्ट अब्जेक्टलाई कम्पेयर गर्न खोज्यो भने हुँदैन त्यहाँ है, किनकि एड्रेस स्टोर गरेको हुन्छ। अब के भइरहेछ, अब रियाक्टमा कसरी कनेक्ट भयो त्यो कुरा भन्ने कुरा छ है। सो रियाक्टमा कसरी कन्भर्ट भयो भन्दाखेरि रियाक्टले के हेर्छ, रियाक्टलाई हाम्रो भर्चुअल डोम रियल डोमको कुरा गरेको थियौँ हामीले, यसमा रियाक्टमा हुँदो रहेछ हैन। सो यसरी अब्जेक्ट स्टोर गर्दाखेरि र यसरी मैले स्टेट डट भ्याल गरेँ भने नि के हुन्छ थाहा छ? मानौँ यो पोजिसनमा त्यो बसिरहेछ, ब्लक वानमा के बसिरहेछ, यो अब्जेक्ट बसिरहेछ, अनि त्यसमा मैले के गरिदिएँ भ्याल प्लस वान भनेपछि अर्को बेला के भइदियो, त्यही एड्रेसमा के चेन्ज त भइहाल्छ। यो कोड लेख्ने बित्तिकै के गरिदिन्छ, रिटर्न लेखेको छैन मानौँ, यसरी यसरी डाइरेक्ट के गरेको यसरी गरेको छ, अनि यहाँ रिटर्न यसरी गरेको छ मानौँ। यसले नि के गर्छ, यो त स्टेटमा यसले ट्रिगर गरेर आउँछ नि त, यसले पोइन्ट गरेर आउँछ नि त, सेम कुरा त हो यो। सो यो जुन ठाउँमा छ त्यो ठाउँको भ्यालुलाई चाहिँ के गर्छ, यसरी इन्क्रिमेन्ट गरेर 1 बनाइदिन्छ। फेरि क्लिक गर्यो भने यसले स्टेट डट भ्यालु गरेको छ भने फेरि 2 गरिदिन्छ, 3 गरिदिन्छ। यही ठाउँमा के गर्छ, यो जुन पोजिसनमा छ नि त्यही पोजिसनमा के गर्छ, त्यो भ्यालुलाई चाहिँ इन्क्रिमेन्ट गरेर बढाउँदै बढाउँदै जान्छ। इन्क्रिमेन्ट गरेकै हुन्छ के, बुझ्यो? इन्क्रिमेन्ट गरिदिन्छ यसले चाहिँ, यसले इन्क्रिमेन्ट गर्छ गर्छ, यति कुरा बुझ्ने। हामीले रिटर्न लेख्यो नि त्यही काम गर्छ, त्यहाँ गएर इन्क्रिमेन्ट गर्दैकै गरे गरे गरेछ, कोडै त्यही भएर चाहिँ हामीले भन्छ यसलाई इन्क्रिमेन्ट गर भने गरिरह होला नि त त्यहाँ होइन, त्यही एड्रेसमा इन्क्रिमेन्ट गरे गरे गर्छ। तर कुरा के आइदिन्छ, यदि यही एउटै मेमोरी एड्रेसमा भ्यालु चेन्ज भइरहेछ भने रियाक्टले थाहै पाउँदैन के। मेन कुरा यही हो, इन्टर्नली त्यसरी काम गर्छ रियाक्ट के। यदि तपाईँले अघि बनाउनु भएको छ जुन भेरिएबल, यो इनिसियल स्टेट अब्जेक्ट बनाएर भ्यालु त्यहाँ राखिदिएको छ भने यही ठाउँमा त्यो भ्यालु इन्क्रिमेन्ट भइरहेछ भने रियाक्टले त्यो भ्यालुलाई चाहिँ थाहै पाउन सक्दैन। किन थाहा पाउन सक्दैन, कुरा यहाँ छ। मानव तपाईँले यो के गर्नुभयो, यसरी इनिसियल भ्यालु गरेर 1 गर्नुभयो होइन, 1 गर्यो, अनि इनिसियल भ्यालु यसमा नि के गर्यो, अर्कोपल्ट इन्क्रिमेन्ट गर्दाखेरि 1 गरिदियो, त्यही ठाउँमा छ। अब रियाक्टले के खोज्छ भन्दाखेरि इक्वल हुनु भएन, के हेर्छ भन्दाखेरि यो दुइटै इक्वल हुनु भएन। के इक्वल भएन हुनु भएन भन्दाखेरि पहिलाको जुन भ्यालु इन्क्रिमेन्ट गरेको, जुन पहिलाको भ्यालु थियो त्यो र पुरानो भ्यालु छ त्यो दुइटै इक्वल छ भने रियाक्टले के हुन्छ थाहै पाउँदैन अपडेट भएको छ भने। रियाक्टले आइडेन्टिफाई के गर्ने हो भन्दाखेरि चेन्ज भएको कुरा थाहा हुनु पर्यो उसलाई, चेन्ज भयो भने मात्रै के गर्छ पेजलाई रिरेन्डर गर्छ के। तर हाम्रो मेमोरी एड्रेस एउटै छ भने अघि नै के थियो मेमोरी एड्रेसमा कति थियो, मेमोरी एड्रेस 101 मा बसिरहेको थियो, फेरि अपडेट गरिदिनु भयो त्यही मेमोरी एड्रेसमा के गर्यो अपडेट गरिदियो भने यति बेला के हुन्छ, फेरि मेमोरी एड्रेसमा भ्यालु त चेन्ज भयो तर मेमोरी एड्रेस सेमै छ भने उसले के बुझ्छ भन्दाखेरि दुईटै भ्यालु सेमै छ। यसमा भ्यालु तपाईँले 10 छ या 1 गरिदियो भने यो त मेमोरी एड्रेस के छ एउटै ठाउँमा चेन्ज भइरहेछ, एउटै जुन मेमोरी एड्रेस छ नि त्यही त्यसमै चेन्ज भइरहेछ, त्यही भएर उसले चाहिँ ट्र्याकै गर्न पाउँदैन। मेमोरी एड्रेस सेम छ भनेको मतलब त्यो भ्यालु नै सेम छ भनेर मानिदिन्छ क्या। अब रियाक्टले के भन्छ भन्दाखेरि त्यसरी नगर्नु, त्यसरी गऱ्यो भने मलाई थाहा हुँदैन, के गर्नु, हरेक टाइम चाहिँ नयाँ अब्जेक्ट रिटर्न गर्नु भन्छ, त्यही ठाउँमा अपडेट नगर्नु भन्छ। यही ठाउँमा के गर्नु, अपडेट नगर्नु, डाटालाई अपडेट नगर्नु, बरु के गर्नु, नयाँ अब्जेक्ट रिटर्न गर्नु एभ्री टाइम, अनि मात्रै मलाई थाहा हुन्छ। नयाँ अब्जेक्ट रिटर्न गर्नु भन्छ के। हामी त्यहीँ गएर भ्यालुलाई यसरी अपडेट गरिदियो भने नि, एउटै ठाउँमा अपडेट गरिदियो भने उसले आइडेन्टिफाई गर्नै सक्दैन। त्यही भएर के भन्छ भन्दाखेरि जुन अब्जेक्ट छ, यो पहिला अब्जेक्ट छ, त्यही अब्जेक्टको भ्यालुलाई चाहिँ के गर्नु, इन्क्रिमेन्ट गर्नु र अर्को ठाउँमा स्टोर गर्नु। नयाँ जुन भ्यालु आइरहेछ त्यसलाई अर्को ठाउँमा राख्नु भन्छ के। नयाँ भेरिएबल, नयाँ अब्जेक्ट रिटर्न गर्नु, पुरानोलाई छोडिदिनु, नयाँ रिटर्न गर्नु। र नयाँ रिटर्न गर्ने बित्तिकै के हुन्छ, अर्कै ठाउँमा बसिदिन्छ क्या त्यो बाई डिफल्ट। बुझिरहेछ? यसले रियाक्टको त्यसै कन्सेप्टै त्यस्तै छ क्या, यसले त्यसरी नै काम गर्छ। यसले के भन्छ, एभ्री टाइम रिटर्न गर्दाखेरि नयाँ अब्जेक्ट चाहियो मलाई, पुरानो अब्जेक्टलाई म चिन्दै चिन्दैन, नयाँ अब्जेक्ट दिनु भन्छ क्या उसले चाहिँ। नयाँ अब्जेक्ट स्टोर गर्नु अनि मात्र म रेन्डर गर्छु रियाक्टमा, त्यो फ्रन्ट एन्डमा, नत्र गर्दिनँ भनिदिन्छ क्या। त्यही भएर हामीले रिटर्न गर्दाखेरि के गर्नुपर्छ, एभ्री टाइम रिटर्न गर्नुपर्ने हुन्छ। अब यसरी हामीले अब यो भ्यालुलाई चाहिँ अपडेट गर्नु छ भने यसरी गर्नु मिल्दैन, यसमा रियाक्टमा यसरी गर्नु मिल्दैन। यो चाहिँ म्युटेबल हुँदैन, स्टेट चाहिँ म्युटेबल हुँदैन रियाक्टमा, बुझ्यो? म्युटेबल बनाउनु खोज्यो भने इस्यु आउँछ, त्यो अपडेट भएकै चाहिँ फिलै हुँदैन। त्यही भएर हामीले के गर्नुपर्छ, रिटर्न गर्ने, अब्जेक्ट राख्ने, यसरी कर्ली ब्राकेट दिने, किनकि यहाँनिर कर्ली ब्राकेट छ नि त होइन। अब यो भित्र गएर तपाईँले आफ्नो भ्यालुलाई चाहिँ इन्क्रिमेन्ट गर्नु, त्यसको लागि के गर्नु, भ्याल भन्ने भेरिएबल की नै राख्ने कि सेमै राख्ने, यहाँ जुन की छ त्यही की राख्नु। अब के गर्नु होला, तपाईँको जुन स्टेटमा भ्यालु छ त्यसलाई इन्क्रिमेन्ट गर्नु, भनेको मतलब स्टेट डट भ्याल गर्नु प्लस 1 गर्नु, यो गर्नु भनिरहेको छ क्या। तपाईँले यसरी गर्नु, तपाईँको पुरानो छ, तपाईँको स्टेटमा पुरानो त छ होला भ्यालु हो, त्यो भ्यालुलाई चाहिँ यहाँ ल्याएर इन्क्रिमेन्ट गर्नु र अर्को कीमा राख्नु। यो की भनेको अर्को, यो अब्जेक्ट हो, नयाँ अब्जेक्ट हो। हामीले यो नयाँ अब्जेक्ट के भइरहेछ, यो तपाईँको अब्जेक्ट त यो त ब्लक हुनु बसिरहेछ। अब यहाँ के गरेछ मैले, यो स्विच यो के चल्छ नि त्यति बेला यसले रिटर्न गर्छ नयाँ अब्जेक्ट, अनि त्यसमा के छ, की सेम छ, फेरि यसमा भएको की र यसमा भएको के सेमै हुनुपर्छ। यसमा नि के गर्छ, त्यही की छ, तर यसमा भ्यालु के आउँछ, यसमा 0 छ भने अब यसमा 0 भएको बेला चाहिँ 1ले इन्क्रिमेन्ट गरेर कुन कीमा राखिदिन्छ, यही कीमा राखिदिन्छ। अब जब हामीले यो रिटर्न गर्छौँ नि, रिटर्न गरेपछि के गर्छ, यो रिटर्न गरेको भ्यालु चाहिँ मानौ 1 भएर आएको छ भने नि, यो भ्यालुलाई चाहिँ कहाँ राख्न सक्छ, मेमोरी एड्रेस मेबी 4मा राख्न सक्छ, 5मा राख्न सक्छ, 2मा राख्न सक्छ, तर यसमा राख्दैन। किन राख्दैन, किनकि अलरेडी प्याक छ, त्यो त अलरेडी राखेको छ नि त्यो ठाउँमा। त्यही भएर रिटर्न गरेको जुन छ नि, यहाँबाट हामी जुन रिटर्न गर्छौँ नि जुन, त्यही गएर जहिले नि नयाँ मेमोरी एड्रेसमा बस्छ, यहाँ आएर बस्छ। मानौ ब्लक 3मा बस्यो, यो यसको आइडी कति रहेछ, एड्रेस 103 रहेछ, यसको रहेछ 101। अब के हेर्छ भन्दाखेरि रियाक्टले नयाँ अब्जेक्ट आयो, चेन्ज भइसक्यो पोजिसन, यसको पोजिसन अर्कै छ, यसको पोजिसन अर्कै छ। त्यही भएर अब के गर्छ उसले, चेन्ज हेर्ने बित्तिकै पेजलाई रिरेन्डर गर्छ। रियाक्टमा जहिले पनि के हुन्छ, स्टेटमा चेन्ज हुने बित्तिकै रिरेन्डर हुन्छ। युज स्टेटमा चेन्ज हुन्छ नि रिरेन्डर हुन्छ। त्यस्तै यहाँ नि के हुन्छ, स्टेटमा यो चेन्ज हुने बित्तिकै नयाँ मेमोरी एड्रेसमा राख्ने बित्तिकै के हुन्छ, अब रियाक्टले के गर्छ, पुरानो एड्रेसमा भएको भ्यालुलाई चेक गर्छ, पुरानो स्टेटलाई, यो स्टेटलाई र अहिले रिटर्न गरेको यो स्टेटलाई दुइटालाई के गर्छ, चेक गर्छ। अब यो अब्जेक्ट त अर्को एड्रेसमा बसिरहेको हुन्छ, यो चाहिँ अर्को एड्रेसमा बसिरहेको छ, त्यही भएर के हुन्छ, ट्रु हुँदैन। It means उसले के भन्छ, दुइटै सेम छैन भ्यालु है, अपडेट भइसक्यो। अब अपडेट हेर्ने बित्तिकै रियाक्टले के गरिदिन्छ, पेजलाई रिरेन्डर गरिदिन्छ। रिरेन्डर भनेको फेरिदेखि बनाउँछ, सुरुदेखि बनाइदिन्छ। सुरुदेखि बनाएपछि के हुन्छ, अब यो फेरि रिरेन्डर गर्नु फेरि चलाइदिन्छ पेजलाई। चलाएपछि के हुन्छ, यो स्टेटमा अपडेटेड डाटा आउँछ, यो अब्जेक्ट आउँछ, 1 भएको आउँछ। यहाँ नि के आउँछ, 1 भएको आउँछ। यहाँ नि अब के पास गरिदिन्छ, 1 भएको पास गर्छ। यहाँ नि के हुन्छ, 1 भएको पास हुन्छ। अब यहाँ जहाँ एक्सेस गरेको छ त्यहाँ नि 1 भएको आउँछ, यहाँ नि 1 भएको एक्सेस गरिदिन्छ। अब यहाँ गएर हेऱ्यो भने बढ्यो। सेम काम अब के गर्नुपर्छ तपाईँले, यहाँ गएर नि सेम यसरी नै रिटर्न गर्दाखेरि तपाईँले यसरी होइन सेम यसरी रिटर्न गर्नुपर्ने हुन्छ, ताकि अब उसले थाहा पाओस् अर्को मेमोरीमा स्टोर हुनै पर्ने हुन्छ। यसरी म यहाँ रिटर्न गरिदिन्छु, यसरी एभ्री टाइम। अब माइनस गरिदिने, यहाँ प्लस गरेर माइनस। अब यो नि के गर्छ, अपडेट गरेर अर्को मेमोरी एड्रेसमा राख्छ, हरेकको लागि नयाँ मेमोरी एड्रेस। अनि तपाईँलाई लाग्न सक्छ यो मेमोरी एड्रेसमा पहिलाको डाटा थियो, फेरि यहाँ चाहिँ अपडेट गर्यो अर्को डाटा होला, अनि फेरि अर्को राख्छ, अनि यिनीहरू त सबै प्याक भइदियो होला नि त, फेरि मेमोरी हुँदैन। गार्बेज कलेक्सन भन्ने हुन्छ, जीबी भन्छ जाभास्क्रिप्टमा, त्यसले चाहिँ आफै हटाइदिन्छ। यदि यो भ्यालुलाई चाहिँ युज गरेको छैन, यो ठाउँमा भएको भ्यालुलाई चाहिँ युज गरेको छैन, यो ठाउँमा भएको भ्यालुलाई चाहिँ युज गरेको छैन भने यसलाई चाहिँ डिलिट गरिदिन्छ, यसलाई पनि डिलिट गरिदिन्छ, सफा गरिदिन्छ, क्लिन गरिदिन्छ। त्यो हुन्छ गार्बेज कलेक्सनको काम हुन्छ है। सो त्यसरी काम गरेको हुन्छ, त्यसको टेन्सन नलिनु, त्यसले चाहिँ जाभास्क्रिप्टले आफै मेन्टेन गरिदिन्छ। हेऱ्यो, इन्क्रिमेन्ट डिक्रिमेन्ट दुइटै भयो। अब तपाईँले बुझ्ने के, कसरी बुझ्ने, अब यति कुरा मैले भनिसकेँ, बुझ्नेले त मजाले बुझिसक्नुपर्छ। कोर कन्सेप्ट यही हो, जहिले नि हामीले नयाँ अब्जेक्ट रिटर्न गर्नुपर्छ, नयाँ अब्जेक्ट रिटर्न गर्नुपर्छ। अपडेटेड भ्यालु राख्ने तर अब्जेक्टभित्र रिटर्न लेख्नुपर्छ र नयाँ अब्जेक्ट हरेक टाइम नयाँ अब्जेक्ट रिटर्न गर्ने। यदि नयाँ अब्जेक्ट भएको छैन भने रियाक्टले थाहा पाउँदैन, दुइटै सेम भ्यालु छ भने रेन्डर गर्दैन रियाक्ट, रेन्डर नगरेपछि अपडेटेड डाटा युआईमा देख्दै देख्दैन, भर्चुअल डोम रियल डोम कम्पेयरै हुँदैन। नयाँ डाटा मात्रै आएको छ भने मात्रै कम्पेयर हुन्छ अनि मात्रै युआई रेन्डर हुन्छ है।
सर।
त्यही भएर हामी रिटर्न भन्ने किवर्ड लेख्छौँ र अब्जेक्ट राख्छौँ, यसमा अब्जेक्टभित्र राखेर त्यो भ्यालुलाई रिटर्न
सर। सर, अनि यो की चाहिँ सेम हुनुपर्छ?
सेम हुनुपर्छ। किन सेम हुनुपर्छ भन्दाखेरि यो अब्जेक्ट छ भने नि
सर, अनि की भनेको त युनिक हुनुपर्छ भन्ने पढेको थियौँ होइन हामीले?
युनिक किन हुनु पर्यो, यहाँ चाहिँ किन युनिक हुनु पर्यो?
होइन, मतलब त्यो नर्मल अब्जेक्टमा हेर्दाखेरि चाहिँ कीहरू चाहिँ जहिले पनि युनिक हुनुपर्छ, एउटै की दुईचोटि तिनचोटि लेख्न मिल्दैन भनेर पढाएको थियौँ नि। भ्यालु चाहिँ मिल्छ चेन्ज गर्न, तर की चाहिँ युनिक हुनुपर्छ भनेर पढेको थियौँ नि त पहिले।
हो, तर यो एउटै अब्जेक्टभित्र बस्दैन नि त, यो अब्जेक्ट फरक अब्जेक्ट हो, यो फरक अब्जेक्ट हो। एउटा अब्जेक्टभित्र पो सेम युनिक की हुनुपर्छ, यसमा नि युनिक की हुनुपर्छ, तर यो अब्जेक्टै फरक हो।
ए।
सो फरक अब्जेक्टमा हामीले चाहिँ सेम राख्यो भने केही फरक पर्छ र? फरक अब्जेक्ट हो नि त, यो फरक अब्जेक्ट हो, यो फरक अब्जेक्ट हो, सेम होइन।
ए हजुर सर, पर्दैन।
यो यसले रिटर्न गरेको अब्जेक्ट चाहिँ मेमोरी मानौ यसमा बसेको हुन्छ, ब्लक टूमा बस्छ होला, यसले रिटर्न गरेको अब्जेक्ट यहाँ बसेको हुन्छ, त्यही भएर कीसँग मतलबै हुँदैन है। कीमा दुइटामा सेम छ भने के मतलब, हाम्रो मल्टिपल अब्जेक्ट हुनसक्छ, मल्टी अब्जेक्टमा सेम की हुन पाइयो नि त होइन, एउटा अब्जेक्टमा पो सेम की हुन पाइँदैन होइन, मल्टिपल अब्जेक्ट छ भने अरू अरू कीमा त हुन पाइयो नि त होइन, हो कि होइन?
हजुर सर।
त्यस्तै हो, यो फरक अब्जेक्ट हो, यो नि फरक अब्जेक्ट हो है, सेम अब्जेक्ट होइन। एभ्री टाइम नयाँ अब्जेक्ट रिटर्न गराछ, यो नि एउटा अब्जेक्ट छ, सुरुको अब्जेक्ट यो हो, अब यसले रिटर्न गराछ भने अर्को अब्जेक्ट रिटर्न गराछ यो, अनि अर्को अब्जेक्टमा भ्यालु छ है, यो फेरि यसले रिटर्न गर्यो भने अर्को अब्जेक्ट भ्यालु हो, अर्को अब्जेक्टमा यो हो, किनकि यो फरक फरक ठाउँ बस्छ, एउटा यहाँ बस्छ, एउटा यहाँ बस्छ, अर्को कतै अन्त्य बसिरह होला होइन। त्यही भएर हरेकको लागि नयाँ अब्जेक्ट बनिरहेको छ, त्यही भएर हरेक अब्जेक्टमा नयाँ, हाम्रो चाहिँ पुरानै की राख्यो भने केही फरक पर्दैन, किनकि अब्जेक्टै फरक भयो भने की सेम भयो भने के मतलब फरक पर्दैन, एउटामा राख्न मिल्दैन, फरक फरकमा राख्न मिल्छ। त्यही भइरहेछ है, एभ्री टाइम नयाँ अब्जेक्ट आइरहेछ हाम्रो मेमोरीमा, यसरी बुझ्नु पर्यो। अनि हामीले लजिक लेख्दाखेरि अब यसमा चाहिँ यसरी लजिक लेख्छौँ कि यसरी स्विच केस युज गर्दाखेरि धेरै कम्प्लेक्स कम्प्लेक्स लजिकहरू यहाँ हामीले लेख्न सक्छौँ कि, त्यही भएर स्विच केस भन्ने युज गरिन्छ यहाँ, बुझ्यो?
हुन्छ सर। हजुर सर।
सुरुमा कन्फ्युजिङ हुनसक्छ किनकि नयाँ नयाँ कन्सेप्ट हो, एकदम मैले चाहिँ भित्रै गएर भनिदिइरहेको छु कि, त्यही भएर अलि अझै कन्फ्युजिङ हुनसक्छ। सो अहिले के गर्नुपर्छ, रिटर्न भन्ने किवर्ड युज गर्नुपर्छ भनेर पढ्ने है, तर इन्टर्नली त्यही भएको हुन्छ। रियाक्टलाई इन्टर्नली के हुन्छ भन्दाखेरि रियाक्टलाई उसलाई चाहिएको हुन्छ हरेक पल्ट चाहिँ नयाँ अब्जेक्ट चाहिएको हुन्छ, नयाँ मेमोरी एड्रेस चाहिएको हुन्छ, अब्जेक्ट होइन नयाँ मेमोरी एड्रेस चाहिएको हुन्छ। अनि नयाँ मेमोरी एड्रेस आइरहेछ भने उसले के भन्छ, अपडेट भएर आयो है, पुरानो भ्यालु र नयाँ भ्यालु, नयाँ भ्यालु चेन्ज भइरहेको छ, नयाँ भ्यालु आएको छ यो, पुरानो भ्यालु यो हो, दुइटै छुट्याउन सक्नुपर्छ कि उसले। नयाँ अब्जेक्टमा पुरानो अब्जेक्टमा यो थियो, नयाँ अब्जेक्ट अन्त्य बनिरहेको छ भने उसले के भन्छ, ए स्टेटमा चेन्ज भएको छ, नयाँ डाटा आएको छ। अनि नयाँ डाटा आउने बित्तिकै भर्चुअल डोमले के गर्छ, रियल डोमलाई भनिदिन्छ अपडेट गर भनेर। अपडेट गर्नु भनेको त्यो पेजलाई फेरि रिरेन्डर गर भन्छ, फेरिदेखि सुरुदेखि बनाऊ डाटा आउने बित्तिकै। त्यही भएर हामीले एभ्री टाइम रिटर्न गर्नुपर्छ, नयाँ नयाँ अब्जेक्ट रिटर्न गर्नुपर्छ, पुरानो होइन यो, नयाँ रिटर्न गर्छ, नयाँ ठाउँ बस्छ, नयाँ छ भने नयाँ ठाउँ बस्छ, यो नै नयाँ हो, नयाँ ठाउँ बस्छ है। सो यसरी हामी युज रिड्युसर युज गरेर चाहिँ के गर्न सक्छौँ, काउन्टर एप बनाउन सक्छौँ। है, तिनवटा वे हामीले हेरिसक्यौँ। नर्मली हामीले युज स्टेट युज गरेर ग्लोबल स्टेजमा नि हेरेको थियौँ, एउटै पेजमा नै हेरिसकेका छौँ। त्यही काम हामी के गर्यौँ, ग्लोबल स्टोरेजमा राखे नै गऱ्यौँ है। एउटै काम, ताकि तपाईँहरूलाई चाहिँ थाहा होस् कि यसरी यसरी गर्न मिल्छ, सेम काम यसमा यसरी गर्न मिल्छ, यसमा यसरी गर्न मिल्छ भनेर है, सजिलो हुन्छ बुझ्नलाई है। सो अब हामीले यही रिलेटेड के गर्छौँ, प्रोजेक्ट बनाउँछौँ टु do एउटा, अझै यसको कन्सेप्ट क्लियर हुन्छ भोलि। अनि त्यसपछि हामी मुभ गर्छौँ प्रोजेक्टतिर है। यसमा कतै कन्फ्युजिङ लागिरहेछ भने फेरि सोध्ने, म फेरि भनिदिन्छु। अन्त आजले यहाँ वाइन्ड अप गर्छौँ अनि यो प्र्याक्टिस गर्ने तपाईँहरूले। ल, केही छ क्वेसन जबिलाल?
छैन सर।
बुझिरहेछ है?
हजुर।
अलिकति आफू नै हेर्ने है, यो बुझ्दैन सुरुमा त बुझ्दैन, बिगनर हो कहाँ बुझ्छ एकैपल्टमा। आफूले नि यस च्याटजिपिटी गर्दा नि हुन्छ, पढ्नलाई बुझ्नलाई है, युट्युब हेर्दा नि हुन्छ, अलिअलि युट्युबमा हेर्ने बुझ्दैन एकपल्टमा, बुझ्दै बुझ्दैन यो कन्सेप्टहरू, किन रिटर्न गर्छ, के हो रिटर्न के हो भनेर भन्नुपर्छ। हुन त कुनै धेरै ठाउँमा त्यो दिएकै हुँदैन यति डिटेलमा, जस्तै डिटेलमा म भनिदिइरहेको छु। त्यो पनि ट्राई गर्ने, यो कोड लेखेर उता ट्राई गर्ने, खोज्ने के हो के हो, किन किन यसरी गरिरहन्छ भन्ने सबै सोध्ने, कन्सेप्ट अझै क्लियर पार्ने यसको है। बेसिक कन्सेप्ट यहाँबाट स्टार्ट हुन्छ स्टेट म्यानेजमेन्टको है। अनि यही कन्सेप्ट के हुन्छ, रिडक्समा नि युज हुन्छ, रिडक्स टुलकिटमा नि युज हुन्छ, अरू अरू टुलहरू आउँछ, त्यो सबैमा यही कन्सेप्ट युज भएको हुन्छ, सेम कन्सेप्ट। रियाक्टमा चाहिँ रियाक्ट छ भने स्टेट म्यानेजमेन्टको जति कुरा छ बेसिक यो हो। अब यही कन्सेप्टलाई चाहिँ त्यहाँ हाइड गरिदिएको हुन्छ कतै, तपाईँले सर्फेसली देखाइदिन्छ यसरी गर भनेर, तर भित्रभित्र यही काम गरेर हुन्छ तिनीहरूले चाहिँ इन्टर्नली यसरी नै यसको मेकानिजम बनाएको छ, हरेक स्टेट म्यानेजमेन्ट टुल छ त्यो सबैको। त्यही भएर स्टार्टिङ यहीँबाट हामीले गर्छौँ। ल बुझिरहेछ भने एकपल्ट आफूले घरमा गर्ने कोड र यो कन्सेप्टलाई बुझ्न कोसिस गर्ने, किन गरिन्छ यसरी, रिटर्न किन गर्ने, यसलाई चाहिँ डाइरेक्ट हामीले किन अपडेट गर्दैनौँ, रिटर्न किन गर्छौँ र यो भ्यालु किन सेमै राख्छौँ, त्यो नि रिसर्च गर्ने होला ताकि सजिलो हुन्छ। भ्यालु सेम किन राख्छौँ भन्दाखेरि यहाँ चाहिँ हामीले भ्यालु यहाँ चाहिँ हेर त भ्यालु चाहिँ सेम युज गरेको छ, स्टेट भ्यालु। मैले चाहिँ रिटर्न गर्ने बेलामा यहाँ चाहिँ भ्यालु 2 राखिदियो भने यहाँ चाहिँ एक्सेस हुन्छ त, भ्यालु 2 त एक्सेसै हुँदैन, गडबड भइहाल्छ नि त। यहाँ त स्टेटमा हाम्रो भ्यालु चाहियो नि त। अब यो स्टेट भनेको त्यो स्टेटमा सबै ओब्जेक्टमा चाहिँ सेमै राख्छौँ कि, ताकि यहाँ चाहिँ एक्सेस गर्न सजिलो हुन्छ है। यहाँ स्टेटमा भएको भ्यालु छ भने अर्को रिटर्न गर्दाखेरि त्यहाँ यहाँको डाटा एक्सेस गर्छ नि त, अर्को ठाउँमा छ भने अर्को ठाउँको भ्यालुकै स्टेटको भ्यालु चाहिँ रिटर्न गरेर यहाँ दिन्छ है। त्यही भएर भ्यालु चाहिँ जहिले पनि सेम राख्नुपर्ने हुन्छ। सो ल आजलाई यति गर्छौँ, भोलि चाहिँ हामी कन्टिन्यू गर्छौँ, टु do app बनाउँछौँ भोलि। अब ल गुड नाइट है तपाईँहरूलाई।
Good night sir.
Good night.
Good night sir.